तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज फेरि पनि यो फ्राइडे इभिनिङको सेवकाईमा स्वागत गर्न चाहन्छु। र हामीले यो दिनहरूमा प्रभु येशू ख्रीष्टको आगमनको कुराहरूलाई सिकिरहेका छौँ अनि हामी तयारी भइरहेका छौँ। अनि हामीले अस्तिदेखि लुका किताब 21 अध्यायबाट हामीले परमेश्वरको वचनलाई सिकिरहेका छौँ। लुका 21 अध्यायबाट प्रभु येशू ख्रीष्टको आगमनको कुराहरू जो परमेश्वरको वचनले हामीलाई बताएको छ अनि त्यो कुरालाई हामीले अध्ययन गरिरहेका छौँ। आज पनि म तपाईँहरूलाई त्यही ठाउँमा लान चाहन्छु र तपाईँहरू सबैजनाले मसँग लुका किताब 21 अध्याय लाई खोल्नुहोस्। अनि लुका किताब 21 अध्यायको हामी कहाँसम्म पुगेका छौँ भन्दाखेरि चाहिँ 21 अध्यायको 12 पदसम्म हामीले अस्ति सिकिसकेका छौँ। अनि यहाँदेखि म फेरि पनि आज तपाईँहरूलाई यहाँदेखि उताको खण्डहरू एक्सप्लेन गर्न चाहन्छु अनि देखाउन चाहन्छु। र हामी सबैजनाले यसलाई खोलिसक्यो भने आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ अनि आजको वचनभित्र हामीहरू पसिजानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदैछौँ। हामी धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, हामीमाथि गर्नुभएको तपाईँको करुणाको लागि धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको वचन जो आज हामीलाई पठाउनु भएको छ, तपाईँले पठाउनु भएको प्रभु साँच्चै नै वचनअनुसार प्रभु हामी आज फेरि पनि तपाईँको कुराहरू सिक्नलाई आएका छौँ। प्रिय पवित्र आत्मा, यो कुराहरू सिक्नलाई बुझ्नलाई हामी हरेक हृदय अनि समझहरू खोलिएको होस् अनि तपाईँको सत्यताहरूसँग हामी अगाडि बढ्न सकौँ। धन्यवाद। आज हामी यति बेला तपाईँको वचनलाई सिक्दैछौँ। तपाईँले भन्नुभएको कुरालाई सुन्नको निम्ति हाम्रो समझ, हाम्रो हृदय, हाम्रो विचार, हाम्रो सोच सबै कुराहरू खोलिएको होस् अनि प्रभु हामी तपाईँमा एकाग्र भइकन आज प्रभु तपाईँको वचनलाई सिक्न सकौँ। धन्यवाद प्रभु, आजको यो समयको लागि, तपाईँले दिनुभएको वचनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, हामीले परमेश्वरको वचनबाट लुका किताब 21 अध्यायबाट अन्त्यको दिनको चिन्हहरूको बारेमा हामीले सिकिरहेका छौँ। अनि अन्त्यको दिनको चिन्हहरू चाहिँ कस्तो हुन्छ, के हुन्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट हेरिरहेका छौँ। अनि यो अन्त्यको दिनको चिन्हलाई हेर्दै गर्दाखेरि प्रभुले यसरी भन्नुभयो, अब त्यो चेलाहरूले सोधेको प्रश्न मत्तीको किताब 24 अध्यायमा पनि हामी यो घटनालाई भेटाउँछौँ। अनि 24 अध्यायमा यही घटनालाई पढ्दाखेरि हामीले अलिकति डिफ्रेन्टली लेखेको भेटाउँछौँ अनि यहाँ पढ्दाखेरि अलिकति भिन्दै प्रकारले लेखेको भेटाउँछौँ। के चाहिँ फरक छ दुईटामा भन्दाखेरि चाहिँ मैले अस्ति तपाईँलाई भन्दै थिएँ, फरक यो हो, मत्तीको किताब 24 अध्याय चाहिँ यहुदीहरूलाई, ज्युविस क्राउडलाई लेखेको थियो। अनि त्यहाँ लेख्दै गरेको वचनको पर्सपेक्टिभ चाहिँ एउटा ज्युविस पर्सपेक्टिभ थियो भने लुका किताब 21 अध्यायलाई हामीले हेऱ्यो भने चाहिँ त्यो चाहिँ थियोफलस भन्ने व्यक्ति है। अनि थियोफलसको नामको थियो भनेको परमेश्वर, फलस भनेको चाहिँ है प्रेम, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिको लागि लेखिएको। सो यो व्यक्तिको नाम सुन्दाखेरि ऊ यहुदी थिएन, किनभने यहुदीहरूको त्यस्तो नाम हुँदैन। अब उसले लेख्दै गरेको चाहिँ गैर यहुदीलाई लेखेको थियो। अनि उसले के भनेको छ भन्दाखेरि चाहिँ लुका किताब 1 अध्यायको 3 अनि 4 पदमा चाहिँ लुकाको किताब चाहिँ क्रमशः लेखेको हो। सो तपाईँले गस्पल सुसमाचारलाई जब पढ्नुहुन्छ, क्रमश भनेको चाहिँ अर्डर, 1को बादमा 2, 2को बादमा 3 बुझ्नु हो भने चाहिँ तपाईँले लुकाको किताबलाई पढ्नुपर्छ। अनि घटनाहरूको क्रममा चाहिँ त्यहाँ हामी भेटाउँछौँ। वेरेस अरू गस्पलहरू चाहिँ क्रमशः लेखेको छैन, त्यो चाहिँ घटनावश लेखेको छ। सो घटनाहरूलाई या कोसँग बात गर्न खोजिरहेको छ, के भन्नु खोजिरहेको छ भन्ने हिसाबले बताएको छ। त हामीले लुका किताब 21 अध्यायलाई पढ्दै गर्दाखेरि उनीहरूले प्रभुलाई सोध्दै गर्दाखेरि चाहिँ पहिला चाहिँ ढुङ्गाहरू देखायो। अनि प्रभुले भन्नुभयो यो ढुङ्गामाथि एउटा ढुङ्गा रहने छैन। अस्ति मैले तपाईँलाई यो नक्साहरू देखाइसकेको थिएँ र आज पनि फेरि म तपाईँलाई आज देखाउने केही नयाँ नक्साहरू छ, त्यो पनि म तपाईँलाई देखाउँदै लान चाहन्छु है।
त्यो अस्ति हामीले त्यो ढुङ्गाको कुरालाई अब आज म त्यहाँ जान्न चाहदिनँ, तर भए पनि अस्ति हामीले हेर्दै गरेको नक्सामा चाहिँ के थियो भन्दाखेरि प्रभुले भन्नुभएको थियो कि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन। अनि साँच्चै नै त्यो घटना चाहिँ आज हाम्रो आँखाको अगाडि यसरी पुरा भइरहेको छ। यो एउटा इतिहास छ अनि यो इतिहासमा यस्तै नै भइरहेको हामी भेटाउँछौँ। यो अलरेडी प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ आफ्टर 70 इयर्स पुरा भइहाल्यो। अनि त्यति बेला नै मान्छेहरू अत्तालिनु थाल्यो, डराउनु थाल्यो, ल अब प्रभुले भन्नुभएको वचन चाहिँ पुरा हुन थाल्यो, अब नै आगमन भइहाल्छ भनिकन सोचिरहेको थियो। अनि थेसलोनिकीको मण्डलीको समयमा चाहिँ पावलले भनेको छ होइन, अहिले नै भइहाल्दैन, तर त्यो हुनुभन्दा अगाडि केही कुराहरू अरू घटनाहरूको बारेमा हामीलाई सिकाएको छ। अनि म पढ्दै लानु पर्यो, तपाईँहरूले मसँग हेर्नुहोस्, म 5 देखि नै पढ्छु, तर अगाडिको खण्डहरूलाई एक्सप्लेन गर्दिनँ, सिन्स हामीले यो खण्डहरूलाई अलरेडी पढिसकेका छौँ। त्यस कारणले गर्दाखेरि म अब यो अगाडिको खण्डलाई फेरि नक्सा देखाइरहँदिनँ, तपाईँहरूलाई बुझाइरहँदिनँ, किनभने अलरेडी तपाईँहरूले बुझिसक्नु भएको छ है। अब कोही कोहीले सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएको सामग्रीले सुसज्जित पारिएको मन्दिरको विषयमा कुरा गर्न लागे। येशूले भन्नुभयो, तिमीहरूले जे देखिरहेको छौ यस्तो समय आउँछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, यी सबै कहिले हुनेछन् र यी कुरा हुन लाग्दा के चिन्ह हुनेछन्? उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्। मेरो नाउँमा धेरैजना म उही हुँ र बेला नजिक आएको छ भनेर भन्छन् र तिनीहरूको पछि तिमीहरू नलाग। सो यो दोस्रो थेसलोनिकी 2 अध्यायको 1 देखि लिएर 3 पदमा त्यति बेला भन्दै थियो, ओ प्रभु आइहाल्यो भनिकन। सो प्रभुले भन्नुभएको थियो होइन, त्यो आइहाल्नु भएको हुँदैन त्यति बेला चाहिँ। सो पावलले पनि थेसलोनिकीको मण्डलीलाई चिठी लेख्दै गर्दाखेरि चाहिँ यो खण्डलाई लुका 21:8 रेफरेन्स गर्दै उनले दोस्रो थेसलोनिकी 2 अध्यायको 1 देखि लिएर 3 पदलाई कोट गरेको छ। सो जस्ती मैले तपाईँलाई अलरेडी एक्सप्लेन गरिसकेको छु। तिमीहरूले जब युद्धहरू र खैलाबैलाको कुराहरू सुन्नेछौ तब भयभीत नहो, पहिला यी घटनाहरू हुनैपर्छ, तर अन्त चाहिँ त्यति बेला नै हुँदैन। सो त्यति बेला पनि युद्धहरू थियो, थुप्रो कुराहरू भइरहेको थियो, अनि त्यति बेला चाहिँ अन्त हुँदैन भनिकन, किनभने त्यति बेला पनि नेसन्सहरू चेन्ज हुँदै थियो। दानियलले राजा नबुकदनेसरको ड्रिमलाई जुन चाहिँ उसले एक्सप्लेन गरिदिएको थियो, उसले एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ उसले किङडम्सहरूको सिफ्टिङको बारेमा बताएको थियो। सो त्यति बेला चाहिँ के हुँदै थियो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको समयमा चाहिँ रोमन एम्पायर, रोमी साम्राज्य थियो, तर रोमी साम्राज्यदेखि चाहिँ अब बिस्तारै बिस्तारै वर्ल्ड एम्पायर सुरु हुँदै थियो, मिश्रित राज्यहरू सुरु हुँदै थियो। अनि त्यो मिश्रित राज्यहरू सुरु हुँदै गर्दाखेरि चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ अब थुप्रो किसिमको सेटअप, डेमोक्रेटिक सेटअप, थुप्रो यस्तो सेटअपहरू भइरहेको थियो। अनि त्यो कुरालाई भइरहेको प्रभु येशू ख्रीष्टले भन्नुभयो नअत्ताल्यो, त्यति बेला नै चाहिँ हुँदैन, राष्ट्र राष्ट्रको विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछन्। अब त्यो कुराहरू चाहिँ आजको दिनमा हाम्रो सन्दर्भमा भनिरहेको थियो है। सो प्रभुले भन्नुभयो, यो नक्सा मैले तपाईँलाई लास्ट टाइम पनि देखाउँदै थिएँ, अब यहाँदेखि अगाडि बढ्न चाहन्छु। आज उहाँले भन्नुभयो कि राष्ट्र राष्ट्रको विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछन्। अनि त्यसको बादमा प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ भयङ्कर भूकम्पहरू हुनेछ, म्यासिभ अर्थक्वेक्सहरू हुनेछ। सो तपाईँले हेर्नु भने अहिले हालैमा रसियामा यस्तो डरलाग्दो भूकम्प गयो है, 8.8 म्याग्निट्युडको थियो, 8.8 म्याग्निट्युडको भूकम्प थियो। अनि त्यो भूकम्प चाहिँ अब त्यो भूकम्पमा चाहिँ के भयो भन्दाखेरि यस्तो डरलाग्दो हल्लियो। सो मैले यहाँ एउटा भिडियोलाई देखाउने कोसिस गर्दैछु, यो तपाईँलाई यो अब देख्छ कि देख्दैन। एभ्री टाइम यो मेसेज प्ले हुँदै गर्दाखेरि हाम्रो कुनै के हुन्छ देखाउनै सक्दैन। आज पनि मैले अर्कै डिभाइस जोड्नु लागेको थियो, तर डिभाइसले काम नै गरिराखेको छैन। यो आफैमा एउटा समस्या भइरहेको छ है। सो यति साह्रो ठुलो म्याग्निट्युडमा भुइँचालो गयो, जुन चाहिँ भुइँचालो चाहिँ अहिलेसम्म नदेखेको खालके भुइँचालोहरू, तर यो चाहिँ अब आए दिन एउटा रेगुलर कुराहरू भइरहेको छ। सो प्रभुले भन्नुभएको थियो त्यो ठुलो भयङ्कर भूकम्पहरू हुनेछ अनि विभिन्न ठाउँमा के हुन्छ भन्नुभएको थियो भन्दाखेरि चाहिँ विभिन्न ठाउँमा अनिकालहरू जान्छन्, विभिन्न ठाउँमा यस्तो डरलाग्दो अनिकालहरू हुन्छ है, फेमाइनहरू हुन्छ भनिकन प्रभुले भन्नुभएको थियो। जो त्यो पनि आज हामीले हुँदै गरेको देखिरहेको छौँ। हाम्रो टाइम्सहरूमा यो कुराहरू हुँदै गरेको हामीले देख्दैछौँ। सो विभिन्न किसिमको भूकम्प, अनिकाल है देखिरहेको छ। यहाँ तपाईँलाई देखाइदिनु पर्यो है, यो रसियामा हुँदै गरेको है, यो एनिमेटेड भिडियो होइन, तर यो चाहिँ अहिले घट्दै गरेको घटनाहरू हो। पछाडि स्क्रिनमा आएको छ नि रहेछ है। सो यस्तो किसिमको घटनाहरू भइरहेको छ पृथ्वीमा। सो विभिन्न किसिमको घटनाहरू यस्तो प्रकारले एकदम म्यासिभ लेभलमा भइरहेको छ। अब यो चाहिँ हाम्रै आँखाको अगाडि भइरहेको छ। प्रभुले भन्नुभएको थियो भयङ्कर भूकम्पहरू हुनेछ, ठाउँ ठाउँमा अनिकालहरू हुन्छ है। भूकम्पको कुरालाई हामीले हेऱ्यौँ है, त्यहाँदेखि अनिकालहरू आज थुप्रो किसिमको अनिकाल छ, आर्थिकी, भोजनको, खानेकुराको, अनि यस्तो थुप्रै कुराहरूको अनिकाल चलिरहेको छ। त्यसको बादमा प्रभुले भन्नुभयो महामारीहरू हुनेछ, अनि त्यो महामारी पनि परमेश्वरले अलरेडी हामीलाई बताउनु भएको थियो। यो होली ल्यान्डलाई नि टिपेर यतापट्टि राखिदिनुहोस् न। सो महामारी, विभिन्न किसिमको महामारी हुन्छ भनिकन परमेश्वरको वचनमा हामीलाई लेखेको छ है। त्यसको बादमा के भन्दैछ, अनि आकाशबाट ठुल्ठुलो चिन्हहरू हुनेछ, ग्रेट साइन्स, आकाशमा ठुल्ठुलो चिन्हहरू। अनि त्यो आकाशको चिन्हहरू हामीले अलरेडी हामीले यो पृथ्वीमा भएको देखिरहेको छौँ। आकाशको चिन्हहरू एकदमै म्यासिभ लेभलमा, एकदमै ठुलो तौरमा, एकदमै ठुलो ठुलो हिसाबमा भइरहेको हामीले देखिरहेका छौँ। त्यो कुरालाई हामीले बुक अफ रेभेलेसनमा लेखेको सेप्टेम्बर 23, 2017मा यो भएको साइन्सहरू, त्यो जसको विषयमा हामीले अगाडिबाट पनि परमेश्वरको वचनमा हामीले सिकेका छौँ, त्यस्तो कुराहरू हुन्छ, त्यस्तो घटनाहरू घट्छ भनिकन प्रभुको वचनमा लेखेको कुराहरू यो पनि भइरहेको म्यासिभ एकदमै ठुल्ठुलो चिन्हहरू भइरहेको। त्यसको बादमा के भन्नु भने, तर यी सबै कुरा हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रिनेछ। सो लुका किताब 21 अध्यायमा 21 को 12 पदमा मान्छेहरूले तिमीहरूलाई पक्रिन्छ भन्ने कुरालाई पनि घट्यो। मैले तपाईँलाई त्यसको पनि लास्ट टाइम बताउँदै थिएँ। जोन फक्स भन्ने मान्छेले चाहिँ उसले एउटा उसको जर्नलमा लेखेको छ कि कसरी चाहिँ मान्छेहरूको अर्ली क्रिस्चियन पर्सिक्युसन चाहिँ कस्तो थियो भन्ने कुरालाई उसले बताएको छ। अनि त्यो चाहिँ पहिलो शताब्दीको प्रेरितहरूको समयदेखि नै त्यो कुराहरू हुँदै गरेको परमेश्वरको वचनमा, सरी उसले आफ्नो रेकर्डमा लेखेको छ। सो त्यसलाई उसले जोन फक्सको एउटा बुक अफ मार्टर्स भन्ने किताब लेखेको छ। मैले पहिल्यै त्यो किताब पढेको थिएँ। अनि त्यो किताबमा नि यस्तो प्रकारले सताएर नि प्रभुलाई विश्वास गर्ने मान्छेहरूलाई यति साह्रो बेसी सताएर मारेको, यति साह्रो बेसी दुःख दिएको त्यो कुराहरू भएको है। सो यो घटनाहरू पनि पृथ्वीमा घटेको घटनाहरू। तर प्रभुले भन्नुभयो, अब त्यसको बादमा भन्नुहुँदैछ, तर यी सब कुरा हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रनेछ, सताउने छन् र तिमीहरूलाई सभाघरमा सुम्पिदिनेछन् र झ्यालखानमा हालिदिनेछन्। यो घटना भइरहेको त्यो चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुने बित्तिकैदेखि है अहिले हालैको दिनसम्म पनि भइरहेकै छ। तर अहिले हालैको दिनमा भएको घटनाहरू त्यो पहिलाको दिनको जस्तो भयङ्कर छैन, पहिलाको दिनको जस्तो भयङ्कर घटनाहरू छैन। किनभने त्यति बेला त मान्छेहरूलाई सिंहले फराउनलाई, खाइदिनलाई सिंहको खोरमा यसरी हालिदिन्थ्यो, यसरी मारिदिन्थ्यो। सो यो घटनाहरू हाम्रो आँखाको अगाडि यो घटनाहरू घटिसकेको छ। अनि यहाँ अब अझै पढ्दै जानु पर्यो, तर तिमीहरूको लागि एउटा गवाही दिने अवसर हुनेछ। यसकारण आफ्नो बचाउको निम्ति के भन्ने हो सो अघिबाटै सोच्ने छैनौ भनी आफ्नो मनमा पक्का गर, किनकि म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूका विरोधीहरूले प्रत्युत्तर दिन सक्ने छैनन् अनि खण्डन पनि गर्न सक्ने छैनन्। अनि अब त्यो कुराहरू पनि यो घटिसकेको, घट्दै गरेको कुराहरू हो। जस्तो कि अहिले नाइजेरियामा पनि थुप्रो क्रिस्चियन म्यासेकर भइरहेको छ, यति साह्रो बेसी म्यासेकर भइरहेको छ। अब अहिलेको दिनमा मैले तपाईँलाई अस्ति भन्दै थिएँ, अहिले युएफओ साइटिङको कुराहरू गर्दैछ। कसरी चाहिँ अब युएफओ अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट भन्ने कुराहरू, अनि यसको पर्पस मैले तपाईँलाई बताउँदै थिएँ है। किनभने अब परमेश्वरको वचन पुरा हुनको लागि, परमेश्वरको वचन पुरा हुँदै गर्दाखेरि त जब ऱ्याप्चर हुन्छ है, ऱ्याप्चर हुँदै गर्दाखेरि मान्छेले त्यो थ्योरीलाई, त्यो थ्योरी त होइन, त्यो सत्यतालाई एक्सप्लेन नै गर्न सक्दैन। अनि त्यो एक्सप्लेन गर्नु नसक्दाखेरि चाहिँ अब एउटा एलियन एब्डक्सन है, एक्स्ट्रा टेरिस्ट्रियल, बाहिरबाट, पृथ्वीदेखि बाहिरबाट केही कुराहरू आइकन अब पृथ्वीलाई आक्रमण गर्यो भनिकन भन्न सक्ने ग्राउन्डहरू पनि अलरेडी बनिँदैछ। अब यो पृथ्वीमा हुँदै गरेको घटनाहरूको कुरा है। तर अब यो सबैको बिचमा प्रभुले के भन्नुभयो भने अब त्यो दिन र घडीको विषयमा चाहिँ कसैलाई पनि थाहा छैन वास्तवमा, जब चाहिँ प्रभु येशू ख्रीष्ट चोर जस्तै गरी आउनुहुन्छ। अनि त्यो कसैलाई थाहा छैन भन्दाखेरि चाहिँ मान्छेले चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ लिटरली कसैलाई त्यो थाहै हुन सक्दैन भनिकन प्रभुले त्यो महिनाको बारेमा भन्नु भएन, त्यो ऋतुको बारेमा भन्नु भएन, तर प्रभुले त्यो दिन र घडीको विषयमा भनेर प्रभुले भन्नुभयो। त्यसको विषयमा चाहिँ कसैलाई थाहा छैन भनिकन प्रभुले भन्नुभएको छ। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले बाइबलमा हेर्नु भने बाइबलको क्यालेन्डर अनुसार बाइबलको महिनाहरू यस्तो छ। यहाँ मैले तपाईँलाई देखाइरहेको छु, बाइबलमा दिएको महिनाको नामहरू छ। यो मैले विथ रेफरेन्स यो तपाईँलाई देखाइरहेको छु। कतिजनाले यसमाथि काम गरेको रहेछ, परमेश्वरले उहाँहरूलाई आशिष गर्नुभएको होस्। र यो 12वटा महिनालाई बाइबलमा लेखेको छ, विथ रेफरेन्स लेखेको छ। जस्तो कि आबिब महिनालाई निसान पनि भन्छ, तर आबिब पनि भन्छ। अनि निसान र आबिब भनेको चाहिँ के हो भने आबिब भनेको चाहिँ त्यो महिना हो जहाँ चाहिँ एउटा फसलमा कुनै किसिमको दाना पसाउने महिनालाई चाहिँ त्यसलाई चाहिँ आबिब भन्छ। सो आबिब भनेको चाहिँ महिनाको नाम भन्दाखेरि पनि बेसी भनेको चाहिँ के हो, त्यो समय जब त्यो फसलमा दाना पसाउँछ। अब त्यो दाना पसाउने दिन त कसैलाई थाहा हुँदैन नि, थाहा हुन्छ? हुँदैन नि। मकै फल्ने ऋतु त थाहा हुन्छ नि, तर मकैभित्र चाहिँ त्यो मकैको घोगामा कति बेला दाना पसाउँछ त्यो चाहिँ कसैलाई थाहा हुँदैन नि, कसैलाई थाहा हुँदैन। तर त्यसको मतलब चाहिँ मकै कहिले फल्छ त्यो पनि थाहा नहुने त होइन नि। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो दिन र घडीको विषयमा कसैलाई थाहा छैन भनेको चाहिँ त्यो हिसाबले भनेको। It is not about the months. So अघि मैले तपाईँलाई देखाउँदै गरेको नक्सा अस्तिदेखि यसलाई देखाउने, म सिरियली देखाउने कोसिस गर्छु, यो देखाउनु थालेँ कि ह्याङ भइहाल्छ, अड्किहाल्छ है। सो अब आज एकपल्ट देखाउने कोसिस गर्छु फेरि, अब म थाहा छैन फेरि यो नक्सा अड्किने हो कि मलाई थाहा छैन है फेरि, तर भए पनि कोसिस गर्छु तपाईँलाई। सो प्रभु यीशु ख्रीष्टले भन्नुभएको नक्सा अनुसार चाहिँ राष्ट्र राष्ट्रको विरुद्धमा उठ्ने समय हाम्रो आँखाको अगाडि यो घटना हुँदैछ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको भयङ्कर भूकम्पहरू जाने हाम्रो टाइममा हुँदैछ। विभिन्न ठाउँहरूमा अनिकाल महामारी हुने कुराहरू, चाहे त्यो फिनेन्सियल होस् है, चाहे त्यो साँच्चीकै भोजनको होस्। अहिले जुन वार भयो, यो वारले गर्दा यति विघ्न मान्छेहरू भोकले मरिरहेको छ, यो पनि हाम्रो आँखाको अगाडि भइ नै रहेको छ। अहिले अब संसारमा एक किसिमको आतङ्क भइरहेको छ। एउटा त साँच्चीकै आतङ्कवादीले, र अर्को चाहिँ एआईले गर्दाखेरि चाहिँ अब मान्छेलाई साह्रो पर्दैछ। किनभने मान्छेहरूको चाहिँ यसरी नोकरी एकदम मास स्केलमा मान्छेले कस्तो पढेर कम्पिटेटिभ इक्जाम्सहरू क्र्याक गरेर उनीहरू काम गरिरहेको छ, तर त्यो कम्पनीहरूले के गर्दैछ, उडाइदिँदैछ। ठुल्ठुलो कम्पनीजहरूले मान्छेको भूमिकालाई निभाइदिँदै जाँदैछ है। सो के हुँदैछ, यति साह्रो बेसी मान्छेको कामहरू रिस्कमा छ। यसले चाहिँ के हुँदैछ भने नि मान्छेहरू एकदम डरलाग्दो डिप्रेसनमा बिस्तारै बिस्तारै कि चाहिँ अब उसले आफैलाई त्यो एआईसँगै सँगसँगै प्यारा जानुपर्ने, नत्र भने चाहिँ है अब उसले त्यहाँ गर्नै नसक्ने यो कुराहरू हाम्रो आँखाको अगाडि भइरहेको छ। अनि त्यसको बादमा प्रभुले भन्नुभएको थियो एउटा ठुलो महामारी, महामारी हामीले अलरेडी देख्यौँ 2019 सालमा है, कोभिड-19 भनिकन त्यसको नाम थियो। अनि त्यसले चाहिँ सारा संसारलाई नै पेल्यो, सारा संसारलाई पेल्यो। त्यहाँदेखि के हुँदैछ भन्नुहोस् त? त्यहाँदेखि अब अहिले अब यो जुन चाहिँ युएफओ भन्ने कुराहरू बिस्तारै बिस्तारै हामीले देख्दै जाँदैछौँ। त्यहाँदेखि प्रभुले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ समुद्र पानीहरू चाहिँ यस्तो जलस्तरहरू चाहिँ उठ्छ, यस्तो जलस्तरहरू उठ्छ, त्यो देख्दाखेरि चाहिँ नि त्यसको आशंकाले चाहिँ मान्छेको मनहरू घबराउँछ। अब यो इन्डियाको मैले तपाईँलाई देखाएको है, यो एउटा उत्तरकाशी भिलेजमा के भयो अस्तिको दिन, यस्तो डरलाग्दो यो भल आयो, त्यसले एउटा गाउँलाई नै एकैछिनमा आँखाको निमेषमा यसले बगाएर लग्यो। यसको भिडियो पनि मैले तपाईँलाई देखाउँदै थिएँ, एकैछिनमा। अब यो पनि हाम्रो आँखाको यस्तो खालके त अब हामीले देखेको थिएनौँ नि। हामीले पहिला सिक्किममा पनि देख्यौँ, 4 अक्टोबरमा देख्यौँ, यस्तो डरलाग्दो राति पानी पर्यो, त्यसले के के भयो। अनि त्यो चाहिँ नि अब एउटा घटना थिएन, अब चाहिँ त्यो रेगुलर घटना हुँदैछ, रेगुलर। किनभने बाइबलमा लेखेको छ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ संसारमा हुने घटनाहरूको 25 पदमा भनेको छ, सूर्य र चन्द्र र ताराहरूमा चिन्ह देखा पर्छ र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कष्टमा पर्नेछन् र व्याकुल हुनेछन्। अब त्यो टाइम्सहरूलाई चाहिँ आज हामीले देख्दैछौँ। तर यो चाहिँ के हो? यो चाहिँ सिजन हो, ऋतु हो। अब ऋतु चाहिँ हामीलाई थाहा भयो नि त, तर दिन र घडी चाहिँ थाहा छैन नि। ऋतु चाहिँ यही हो, ऋतु भनेको न, किनभने यस्तो घटना चाहिँ यसरी एउटाको बादमा अर्को, अर्कोको बादमा अर्को, अर्कोको बादमा अर्को चाहिँ हाम्रो आँखाको अगाडि अनफोल्ड हुँदै जाँदैछ। ऋतु चाहिँ यही नै हो, सिजन चाहिँ यही हो। सो यो सिजनलाई चाहिँ हामीले देख्दैछौँ। तर हामीले अब यही सिजनको बिचमा चाहिँ टाइम पनि छ नि, त्यो घडी, दिन र घडी पनि छ। सो प्रभुले चाहिँ के भन्नुभयो भने नि, त्यो दिन र घडीको बारेमा चाहिँ कसैले पनि जान्दैन। त्यो चाहिँ मत्तीको किताब 24 अध्यायको 36 देखि लिएर 44 पदमा भन्ने थियो। त अघि मैले तपाईँलाई त्यो महिनाको देखाउँदै थिएँ, बाइबलमा लेखेको 12वटा महिनाको तपाईँलाई मैले क्यालेन्डर देखाउँदै थिएँ विथ रेफरेन्स। है, मैले तपाईँलाई त्यत्तिकै भनेको होइन, बाँसघारीमा ढुङ्गा हिर्काएको होइन, विथ रेफरेन्स देखाइरहेको छु मैले तपाईँलाई यहाँ। सो तपाईँले यहाँ हेर्नु भने 12वटा महिना छ, अनि 12वटा महिना चाहिँ आबिबदेखि सुरु भएको छ। आबिबलाई जो चाहिँ निसान भन्छ, त्यहाँदेखि निसानको बादमा अर्को शब्द निसान आइर भन्छ, आइरको बदली जिफ पनि भन्छ, जो चाहिँ यसरी लेखेको छ। यी प्रस्थान 12:1-2, प्रस्थान 13:1 लिएर 4 पद, पहिलो राजा 6:1 है। सो तपाईँले अहिले यहाँ सार्दै हुनुहुन्छ होला, नसुर्ताउनुहोस्, यो म तपाईँलाई ग्रुपमा हालिदिन्छु, यो ग्रुपमा हालिदिन्छु, सो that तपाईँले आरामसँगले बसिकन यो हेर्न सक्नुहुन्छ। यो चाहिँ बाइबलमा भएको 12वटा महिनालाई एक्सप्लेन गरेको छ यो भर्सेसहरूले चाहिँ, बाइबलमा भएको क्यालेन्डर मन्थ्सहरूलाई, जो चाहिँ हामीले चलाउँदै गरेको ग्रिगोरियन क्यालेन्डरसँग मिल्दैन, ग्रिगोरियन क्यालेन्डरसँग मिल्दैन, किनभने हामीले चलाउँदै गरेको ग्रिगोरियन क्यालेन्डर चाहिँ यस्तो छ, जनवरीदेखि सुरु हुन्छ, अनि त्यो जनवरी चाहिँ अब पहिलो महिना, अब त्यति बेला चाहिँ अब यहाँ हामीले हेऱ्यो भने किस्लेभ, तिबेतहरू चल्दै गरेको हुन्छ। सो त्यो महिना चाहिँ हाम्रो महिना र बाइबलको क्यालेन्डर मिल्दैन। सो बाइबलमा चाहिँ अब सुरुको महिनालाई चाहिँ आबिब भनेको छ। आबिब भनेको चाहिँ त्यो समय हो जब एउटा फसलमा दाना पसाउँछ है, त्यो समयलाई चाहिँ आबिब भन्छ। सो हामीलाई फसल फल्ने समय त महिना त थाहा हुन्छ नि, तर दाना पसाउने दिन चाहिँ थाहा हुँदैन। सो प्रभुले के भन्नुभयो, मत्तीको किताब 24 अध्यायको 36 देखि लिएर 44 पद सबैजनाले खोल्नुहोस् तपाईँको बाइबल। मत्तीको किताब 24 अध्यायको 36 देखि लिएर 44 पद सबैजनाले खोल्नुहोस्। त्यहाँ के भनेको छ सबैजनाले हेर्नुहोस् ल, सबैजनाले हेर्नुहोस्। तपाईँले हेर्नुभयो भने मात्रै थाहा पाउँछ, फेरि यो भन्दै गरेको नत्र भने तपाईँले यसलाई भिजुअलाइज नै गर्नु सक्नुहुन्न। मैले नक्सा देखाउँदैछु तपाईँलाई, नक्सा देखाउँदैछु, तर तपाईँले नक्सा देखेर पनि यसलाई भिजुअलाइज गर्नु सक्दैन। सो आज अलिकति सिक्दै गरेको कुरालाई अझै अलिकति अर्को लेभलमा आज तपाईँहरूलाई लान चाहन्छु तपाईँहरूसँग। सो यसरी लेखेको छ मत्ती 24:36 लिएर 44। सो त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्नुहुन्न। सो त्यहाँ त्यस महिना भनेको छैन, त्यो दिन र घडी मात्रै भनेको छ। त्यो दिन र घडी, सो त्यो डे एन्ड our है, त्यो डे एन्ड our चाहिँ कसैलाई थाहा छैन, त्यो महिना थाहा छैन, त्यो ऋतु थाहा छैन भनेको छैन। ऋतुको बारेमा त इनफ्याक्ट प्रभुले बताउनु भएको छ। सो मैले तपाईँहरूलाई एउटा कुरा एक्सप्लेन गर्दै थिएँ, इयर 2017 सालदेखि है हामीले फिस्ट अफ the lord परमप्रभुको चाडको विषयमा प्रचार गर्नु थाल्यौँ, जसले गर्दाखेरि हामी यति साह्रो बेसी निन्दित भयो सारा संसारभरि, यहुदीवादको लेभल पनि पायौँ। अनि प्रभुलाई महिमा होस् त्यसको लागि, त्यसको सबै महिमा प्रभुलाई होस्। तर त्यो फिस्ट, परमप्रभुको जुन चाहिँ फिस्ट छ, त्यो परमप्रभुको चाडले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ प्रभुको सबै टाइम लाइन्सहरूलाई देखाउँछ, प्रभुको सबै समयलाई देखाउँछ। प्रभु चाहिँ कहिले पनि समयदेखि यताउति काम गर्नुहुन्न। सो प्रभु येशू ख्रीष्टको जन्मेको दिन हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। मान्छेले एउटा कसैले एउटा डेट फिक्स गरिदियो, अनि त्यो डेट फिक्स गर्दै गरेको त्यो डेटमा यति विघ्न कन्ट्रोभर्सी छ, किनभने त्यो मान्छेले फिक्स गरेको डेट हो। तर बाइबलले प्रभु येशू ख्रीष्ट मारिनु भएको टाइम, जो त्यो एउटा फिस्टको टाइम थियो, निस्तार चाड थियो, प्रभु येशू ख्रीष्ट गाडिनु भएको दिन जो एउटा फिस्टको टाइम थियो, त्यो चाहिँ अखमिरे रोटीको चाड थियो। अनि प्रभु येशू ख्रीष्ट बौराएर उठ्नु भएको समय, जसलाई चाहिँ हामी रेजरेक्सन भन्छौँ, तर रेजरेक्सन सन्डे चाहिँ होइन, पुनरुत्थानको दिन मात्रै हो। तर अब कसैले चाहिँ त्यसलाई रेजरेक्सन सन्डे भनेर फिक्स गरिदियो, किनभने अब त्यो डेट चाहिँ बिब्लिकल डेटहरू चाहिँ त्यसरी हुँदैन, हाम्रो क्यालेन्डर अनुसार त्यो चल्दैन। तर अब के भयो, त्यो पनि फिस्ट नै थियो। प्रभु येशू ख्रीष्ट मारिनु निस्तार चाड, प्रभु येशू ख्रीष्ट गाडिनु अखमिरे रोटी, प्रभु येशू ख्रीष्ट बौराएर उठ्नु, त्यो चाहिँ के थियो? पहिलोटे फल। अनि पवित्र आत्मा आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि, त्यो पनि फेरि पेन्तिकोसको दिन थियो। सो पेन्तिकोसको दिनलाई चाहिँ बाइबलले के भनेको छ? सबाउत भनेको छ। अब सिन्स ओल्ड टेस्टामेन्ट बाइबल चाहिँ हिब्रूमा लेखेको छ, सो साताहरूको चाड भनेको छ नि, त्यसलाई चाहिँ सबाउत अथवा सातवटा सात हप्ता गर्दाखेरि 7 7 गुणा 7 49 हुन्छ। त्यहाँदेखि प्लस 1 अझै एक दिन जोड्नु भनेको थियो, त्यसो गर्दाखेरि 50वां दिन अथवा पेन्टा। अब पेन्टा भनेको चाहिँ फेरि अब ग्रिक भाषामा चाहिँ पेन्टा भयो नि त, पेन्टा भनेको 50, पेन्टाकोस्ट भन्ने 50th day भनेको छ। सो के भयो, अब पवित्र आत्मा पनि त्यही दिनमा आउनुभयो। सो अब तपाईँले हेर्नुहोस् प्यारलल कुरालाई, प्रभु येशू ख्रीष्ट यदि प्रभु येशू ख्रीष्टको मृत्यु फिस्टमा भएको थियो, उहाँ गाडिनु फिस्टमा भएको थियो, वा बौराएर उठ्नु फिस्टमा हुनुभएको थियो, पवित्र आत्मा फिस्टमा आउनुभयो भने चाहिँ प्रभु येशू ख्रीष्टको आगमन चाहिँ कहिले हुन्छ? अभियसली फिस्टमै हुन्छ नि त। सिजन त हामीलाई थाहा छ नि, सिजन किन चाहिँ फिस्टको कुरा गरेको भन्दाखेरि चाहिँ अन्त त्यो त सबै भइसक्यो नि, हो नि, अगाडिको फिस्ट त सक्यो नि, तर अब लेटर फिस्ट छ, बादको फिस्ट छ, दोस्रो झरी छ, अन्तिम झरी छ। अनि त्यो अन्तिम झरी चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ फिस्ट अफ the tabernacle, छाप्राहरूको चाड छ, जसभित्र चाहिँ तुरै पर्यो, प्रायश्चितको दिन पर्यो, अनि त्यसको बादमा छाप्रोबास छ। सो त्यो तुरैले चाहिँ केलाई देखाउँछ भन्दाखेरि चाहिँ त्यो तुरैले चाहिँ एक दिन अचानक आकाशमा ठुलो तुरै बज्छ होइन, त्यो तुरैले चाहिँ परमेश्वरको जजमेन्ट्सहरूलाई देखाउँछ, परमेश्वरको 7 जजमेन्ट्सलाई देखाउँछ, परमेश्वरको 7वटा न्यायहरूलाई देखाउँछ। अनि त्यो जजमेन्ट चाहिँ अब पृथ्वीमा हुनु आँटेको छ, जो चाहिँ थुमाको क्रोध हो, that is the wrath of the lamb हो। तर त्यो चाहिँ अहिले किन देखेको छैन भन्दाखेरि चाहिँ त्यो हुनुभन्दा पहिला चाहिँ के हुन्छ भने पहिलौटे फलहरू चाहिँ फर्स्ट फ्रुट्सहरू चाहिँ उठाइन्छ। सो मैले अघि तपाईँलाई भन्दै थिएँ, एउटा भर्समा लानु पर्यो, गलातीको किताब 4 अध्यायमा लानु पर्यो। प्रभु येशू ख्रीष्ट कहिले आउनुभयो यो पृथ्वीमा? गलातीको किताब 4 अध्याय तपाईँहरू सबैजनाले हेर्नुहोस्। गलातीको किताब 4 अध्यायलाई पढ्नु भने यसरी लेखेको छ, गलातीको किताब 4 अध्यायको 4 पदमा है, त्यहाँ एउटा भर्सलाई हामी भेटाउँछौँ। अनि त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ पाउनुभयो सबैले गलाती 4:4 पद, गलाती 4:4 पद सबैजनाले हेर्नुहोस्, पायो है? ओके, हामी पढौँ ल, सँगै पढौँ। गलाती 4:4 पद। तपाईँहरू जतिजना जुममा हुनुहुन्छ है, युट्युबमा हुनुहुन्छ, हामी सबैजना सँगै मिलेर पढ्छौँ। यहाँ के भनेर लेखेको छ? गलाती 4:4, 1 2 3। तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, यहाँ एउटै स्त्रीबाट जन्मिनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। सो बाइबलले के भन्दैछ भने प्रभुले चाहिँ आफ्नो पुत्रलाई समयमा पठाउनु भयो, इन टाइम, समयमा पठाउनु भयो। अनि कुन चाहिँ टाइममा आउनुभयो अरे? एकर्डिङ टु the ल, समयको अधीनमा आउनुभयो। सो त्यो समय चाहिँ कुन चाहिँ थियो त्यसो भए? हजुर, परमेश्वरले ठहराउनु भएको समय थियो नि त। प्रभु यहाँ बाइबलले हामीलाई क्लियरली भन्दैछ, इभन प्रभु येशू ख्रीष्टको जन्म पनि परमेश्वरले ठहराउनु भएको समय थियो। It was then appointed time. अनि त्यो एपोइन्टेड टाइममा प्रभु येशू ख्रीष्ट जन्मिनु भयो एकर्डिङ टु the ल भन्दैछ, समयको व्यवस्थाको अधीनमा है जन्मिनु भयो, एकर्डिङ टु ल, लले ठहराएको टाइम अनुसार। सो प्रभु येशू ख्रीष्टको जन्म पनि ल अनुसार थियो अथवा अपोइन्टेड टाइम अनुसार थियो। प्रभु येशू ख्रीष्टको मृत्यु पनि नियुक्त भएको समयमा थियो। प्रभु येशू ख्रीष्ट गाडिनु पनि नियुक्त भएको समयमा थियो। प्रभु येशू ख्रीष्टको पुनरुत्थान पनि नियुक्त भएको समयमा थियो। पवित्र आत्मा पनि नियुक्त भएको समयमा आउनु भयो भने चाहिँ अभियसली प्रभु आउनु हुँदाखेरि पनि कुन चाहिँ टाइममा आउनुहुन्छ? नियुक्त भएकै समयमा आउनुहुन्छ। त्यसो भए चाहिँ हामीले फिस्टलाई बुझ्नु पऱ्यो नि त, नियुक्त भएको समय चाहिँ के हो त, हामी चाहिँ त्यसलाई बुझ्नु पऱ्यो नि त। तर अब हामीले चाहिँ के भन्थ्यौँ त्यसलाई, अब त्यसमा थुप्रो कन्ट्रोभर्सी बन्ने हो, के के भन्यो भन्यो, केही छैन, नभन्नेहरूलाई भन्नेहरूलाई हाम्रो केही हार्ड फिलिङ्स छैन, किनभने उहाँहरूले बाइबल जुन दिन आफै पढ्न थाल्नुहुन्छ है त्यो दिन बुझ्नुहुन्छ, त्यो दिन बुझ्नुहुन्छ। अनि हाम्रो प्रार्थना यो छ बुझोस्, तर बुझेन भने चाहिँ समयलाई नबुझेको कारणले गर्दाखेरि चाहिँ मूर्ख ठहरिन्छ। अब मूर्ख स्त्रीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ मूर्ख स्त्रीहरूले चाहिँ यति नै भन्दै बसिने, त्यो दिन र घडीको विषयमा कसैले जान्दैन, पितालाई त्यो चाहिँ खालि स्वर्गको दूतलाई पनि थाहा छैन, पुत्रलाई पनि थाहा छैन, तर पितालाई मात्रै थाहा छ भन्दै बसिरहेको छ आजभन्दा 2000 वर्ष अगाडिदेखि। अनि इनफ्याक्ट मान्छेले त यहाँसम्म भयो कि मान्छेले गिल्ला गर्नु थाल्यो, खै त प्रभुको आगमनको दिन के भयो त अन्त, त्यो त उहिले उहिले पिताहरूको दिनदेखि नै, पुर्खाको दिनदेखि नै सुन्दै आएको, अहिलेसम्म घटेकै छैन। तर अब त्यो घट्नुभन्दा अगाडि चाहिँ प्रभुले साइन दिनुभयो नि त हामीलाई। अब त्यो हुँदै गर्दाखेरि चाहिँ अब त्यो सिजन आएछ भनेर चाहिँ तिमीले कसरी थाहा पाउँछौ? तिमीले चाहिँ यसरी थाहा पाउँछौ है। अनि त्यो सिजनलाई अघि मैले तपाईँलाई देखाउँदै थिएँ, एउटाको बादमा अर्को, अर्कोको बादमा अर्को। अब आजभन्दा अगाडिको युगहरूमा, समयहरूमा युएफओको त कुरा पनि हुँदैन थियो, के हो उनीहरूलाई थाहा पनि थिएन, थाहा पनि थिएन। अनि संसारमा घट्दै गएको घटना हेर्ने प्रवृत्ति पनि थिएन। तर आज त हामी सबै कुरालाई लडाइँ पनि देख्दैछौँ, अनिकाल पनि देख्दैछौँ, भुइँचालो पनि देख्दैछौँ, महामारी पनि देख्दैछौँ, आकाशमा चिन्हहरू पनि देख्दैछौँ। अब यसलाई देखेर पनि हामी चाहिँ तयारी नहुनु चाहिँ कहाँसम्मको विजडम हो? किन चाहिँ प्रभुले त्यो 5जना स्त्रीलाई चाहिँ मूर्ख भन्नुभयो भन्दाखेरि चाहिँ उनीहरू बसिरहेको थियो। सो प्रभुले नि त्यहाँदेखि के गर्नुभयो भन्दाखेरि चाहिँ प्रभुले मत्तीको किताब 25 अध्यायमा प्रभुले 10 कन्याको उखानलाई दिनुभएको छ। सो 10 कन्याको उखान त हामी सबैलाई थाहा छ। ए उखानको नक्सा देखाइदिनु पऱ्यो आज चाहिँ। यहाँ उखानलाई हामीले पढेर पढेर अब हामीलाई युज टु भइसक्यो। अनि एभ्रिबडी थिङ्स, सबैले सोच्छ ऊ चाहिँ बुद्धिमानी नै हो, बुद्धिमानी स्त्री नै हो भनेकन सम्झिन्छ। तर त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि 25 अध्यायमा चाहिँ परमेश्वरको राज्यको बारेमा यीशु ख्रीष्टको आगमनको प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 24 अध्यायमा आगमनलाई एक्सप्लेन गर्नुभयो। अनि आगमनको बादमा चाहिँ उहाँले प्यारेबल दिनुभयो, उखान दिनुभयो। अनि त्यो उखानमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ 10जना स्त्रीहरू थियो जो दुलहालाई भेट्नलाई निस्केको थियो। त्यसमध्ये पाँचजना चाहिँ ज्ञानी थियो, पाँचजना चाहिँ मूर्ख थियो।
सो उनीहरूलाई दुलहालाई पर्खिँदा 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 चाहिँ के भयो भन्दाखेरि चाहिँ सबैजना दसैँजना निदाएको थियो है। दुलहालाई पर्खेको त आजभन्दा 2000 वर्षदेखि हो नि त। कति निदाउनुले के देखाउँछ बाइबलमा? निदाउनु भनेको चाहिँ है, मर्नु भनेको चाहिँ अनन्त नाश विनाश नरकुण्डमा जानुलाई चाहिँ मर्नु भन्छ। निदाउनु भनेको चाहिँ शरीर आँखा बन्द हुनु। सो अब के भयो, हामी देख्दैछौँ नि, हामी देख्दैछौँ पर्खिँदा पर्खिँदा अगाडिको चर्चेसहरू त उनीहरू मरिसक्यो, पहिलो शताब्दी दोस्रो शताब्दी, त्यो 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 एजेसहरूलाई हेर्दै जाँदाखेरि चाहिँ त्यो सबै अगाडिको त सबैजना निदाइसकेको छ। तर त्यो बत्ती बोक्ने र निदाउनेको श्रृङ्खला आफ्नो आफ्नो छ। सो त्यति बेलाको समयहरूमा पनि सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल, त्यति बेलाको समयमा पनि मूर्ख स्त्री र बुद्धिमान स्त्रीहरू थियो। तर के थियो भन्दाखेरि चाहिँ उनीहरूको अगाडि चाहिँ दुलहा चाहिँ आइपुग्ने हाल्नु भएको थिएन। तर उनीहरूलाई चाहिँ दुलहा आयो भन्ने आवाज चाहिँ उनीहरूले कसरी सुन्यो? किनभने दुलहा आयो भन्ने आवाज त सबैले सुन्नु पऱ्यो नि, सबै स्त्रीले सुन्नु पऱ्यो नि त, होइन? उनीहरूले चाहिँ कसरी सुन्यो होला है? हामीले कोही कोही बेला नि हामी हाम्रो एजलाई मात्रै बुझ्छौँ नि, हाम्रो टाइम लाइनलाई मात्रै बाइबल हेर्छौँ, तर बाइबल लेखेको त सबै टाइम लाइनको लागि हो नि त। ल अब एकछिन सोच्नुहोस् त, त्यति बेला पनि थियो मूर्ख स्त्रीहरू, बुद्धिमान स्त्रीहरू त्यति बेला पनि थियो। तर उनीहरूले दुलहा आयो भनेको चाहिँ कसरी सुन्यो भन्दाखेरि चाहिँ उनीहरूको आफ्नै मृत्युमा सुन्यो, उनीहरूले आफ्नै मृत्युमा सुन्यो नि त। उनीहरूले मास सम्पूर्ण रूपमा देखेन। सो जब त्यो मान्छे मर्दै थियो उसको लागि दुलहा आयो नि त है। सो जो तयारी थियो ऊ त उसको बत्तीसँग गयो, तर जो तयारी थिएन है ऊ त त्यतिकै अड्क्यो त्यहाँ, ऊ मूर्ख ठहरियो। मैले अस्ति तपाईँलाई लास्ट टाइम इक्जाम्पल दिँदै थिएँ, हामी कुनै एउटा ठाउँमा गएका थियौँ अनि त्यो ठाउँमा एकजना व्यक्तिलाई लिएर आएको थियो। ऊ चाहिँ यसो हेर्दाखेरि चाहिँ मर्छ जस्तो लाग्दै थियो, यसो हेर्दाखेरि प्रार्थना गर्दा गर्दै मर्छ कि भनेर डर सरी भइरहेको थियो मलाई पनि प्रार्थना गर्नु। हात राखेको मात्रै थियो, यसो सुल्केर त्यो मान्छे त कुर्सीमा सुल्केर यसो पछाडि गयो है, ढाड दुखेर हो कि के थियो है, ल यो मान्छे त आँखा खोल्दाखेरि आमिन भन्दाखेरि त मरिसकेको हुन्छ के भन्ने है, एक किसिमको त्यो एङ्सियसनेस आयो प्रार्थना गर्दा। तर प्रभुले के भन्नुभयो, उसलाई पश्चाताप गर भन्नुभयो। मैले उसलाई भने तपाईँले पश्चाताप गर्नुपर्छ, you have to repent. अनि मैले उसलाई पश्चातापको लागि प्रार्थना गर्दै, अनि भोलिको दिन त्यो मान्छे स्वस्थ भएर आएर अगाडि है नाचेछ पनि खुसी लाग्यो हामीलाई। हामी यहाँ आएर पनि कुरा गर्दा कस्तो त्यो मान्छे मर्छ जस्तो थियो, तर प्रभुले निको पार्नु भएछ। तर त्यसको बादमा 2 दिन बादमा गएर ऊ शरीरमा स्वस्थ भयो, तर प्रभुले उसलाई उठाउनु भयो। उसको लागि चाहिँ आवाज आयो। कुन चाहिँ आवाज आयो? प्रभु आयो भनेकन आवाज आयो। उसको लागि त आयो नि त, उसको लागि आयो। सो त्यो पश्चाताप चाहिँ त्यो तेल हो नि, त्यो ओइल हो, ओइल हो त्यो चाहिँ। पश्चाताप, आँसु बगाउनु चाहिँ ओइल हो। मैले तपाईँलाई अस्ति बताउँदै थिएँ नि, ओइल चाहिँ के हो त भन्दाखेरि इजिकेलको किताब 9 अध्यायमा छ, सियोनमा हुँदै गरेको घिनलाग्दो कुराहरूलाई देखिकन पश्चाताप गर्ने, रुने, आइया आथा गर्नेहरू है, उनीहरूकोमा चाहिँ त्यो तेल छ। अन्त त बाइबलमा के भनेको छ, यशैया 61 अध्यायमा भनेको छ, सियोनमा विलाप गर्नेहरूलाई शोकको सट्टा हजुर तेल भनेको छ है, या खरानीको सट्टा या जे पनि भनेको छ, भाङ्राको सट्टा चाहिँ उसलाई तेल दिइन्छ भनेको छ नि, हर्षको तेल, ओइल हो, त्यो ओइल हो, त्यो चाहिँ पश्चाताप हो, रिपेन्टेन्ट। सो आज कतिजना मान्छे रिपेन्टेन्ट नै छैन नि, तर तपाईँलाई भोलिको दिन थाहा छ? कसैलाई थाहा छ? छैन। सो म अघिको पोइन्टमा आउँछु है। सो आजभन्दा 2000 वर्ष अगाडिदेखि नै चर्च थियो नि, तर त्यो चर्चभित्र चाहिँ दुई क्याटेगोरीको मान्छे थियो, एउटा बुद्धिमती स्त्री थियो, अर्को चाहिँ मूर्ख स्त्री थियो। बुद्धिमती स्त्री चाहिँ को हो भन्दाखेरि चाहिँ जससँग चाहिँ बत्ती पनि थियो अनि तेल पनि थियो। सो बत्ती र तेलले चाहिँ दुईवटा कुरालाई देखाउँछ। यशैयाको किताब 8 अध्यायको 20 पद अनुसार चाहिँ शिक्षा र साक्षीलाई देखाउँछ। कसरी चाहिँ शिक्षा र साक्षी चाहिँ बत्ती र तेल हो भन्दाखेरि चाहिँ, किनभने हितोपदेश 6 अध्यायको 23 पदले भनेको छ। खोल्नुहोस् त एकैछिन सबैजनाले, हितोपदेश 6 अध्यायको 23 पद खोल्यौँ हामी। सो हितोपदेश 6 अध्यायको 23मा चाहिँ यशैया 8 को 20 पद लेखेको छ, यसलाई खोलौँ हामी। सो त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हितोपदेश 6 को 23 होइन हौ, कति भने नि 23:6 होला सायद, हजुर, ए 6:23, 7:23 खोलेछु नि त मैले, ओके 7:23 खोलेछु, 6:23 हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ। त्यहाँ चाहिँ तपाईँले छिट्टो लेख्नुहोस्, यशैया 8:20 पद लेखिहाल्नुहोस्। शिक्षा र साक्षी भन्ने कुरा छ नि त, शिक्षा र साक्षी। सो यहाँ के भन्दैछ, किनकि ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने हप्काइहरू चाहिँ जीवनको मार्ग हुन्। सो बाइबलले भन्दैछ आज्ञाहरू चाहिँ के हो? बत्ती हो र अर्ती चाहिँ ज्योति हो। सो इङ्ग्लिसमा चाहिँ के भनेको छ भने नि कमान्डमेन्ट, दुईवटा कुरा भनेको छ, teaching and commandment is light and commandment is lamp, teaching is light भनेको छ। सो त्यो चाहिँ के हो? शिक्षा र साक्षी, शिक्षा र साक्षी। अन्त त बाइबलले के भनेको छ? शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। सो यो बुद्धिमती स्त्रीहरूकोमा चाहिँ के थियो? उनीहरूकोमा लाइट मात्रै थिएन, तर उनीहरूसँग के थियो? ओइल पनि थियो। यिनीहरूसँग चाहिँ शिक्षा मात्रै थिएन तर साक्षी पनि थियो। यिनीहरूसँग चाहिँ आज्ञा मात्रै थिएन तर अर्ती पनि थियो नि। आज्ञा त सबैको हातमा छ नि, बाइबल कसको हातमा छैन? सबैको हातमा छ नि। तर दुःख लाग्दो कुरा बाइबलबाटै कुरा गर्दैन र त। कुरा चाहिँ बाइबलको एउटा पनि छैन, तर बाइबल बोकेर त जो पनि हिँड्नु सक्छ नि, बाइबल बोकेर जो पनि हिँड्नु सक्छ। सो बाइबलले भन्दैछ commandment is a lamp, teaching is the light. So यो बुद्धिमती स्त्रीहरूकोमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो बुद्धिमती स्त्रीको हातमा तपाईँले हेर्नुहोस्, उसकोमा चाहिँ के छ भन्दाखेरि उसको हातमा तेल पनि छ, तेल पनि छ, अनि उसको बत्ती पनि बलिरहेको छ। सो आजभन्दा 2000 वर्ष अगाडिदेखि नै चर्चको एक्जिस्टेन्स छ, अस्तित्व छ। पेन्तिकोसको दिनदेखि नै, इनफ्याक्ट पेन्तिकोसको दिनमा नै, फिस्टमा नै चर्चको जन्म भएको हो। तर प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ वचन त सबैको हातैमा छ नि। बाइबलले भनेको छ वचन तिम्रो हातैमा छ भनेको छ, होइन? वचन त्यसरी भनेको छ नि, व्यवस्थाको किताब 30 अध्यायमा भनेको छ वचन चाहिँ तिम्रो हातमै छ, तिमीलाई स्वर्गबाट कसले गएर ल्याइदिने भन्ने कुरा नै छैन। आज वचन चाहिँ तिम्रो हातमा छ। बत्ती त उसको हातमा पनि थियो नि, मूर्ख स्त्रीको हातमा पनि थियो। के अरे हेर्नुहोस् त तपाईँले एकैछिन व्यवस्थाको किताब खोल्नुहोस् त, यसलाई पनि तपाईँलाई बताइदिनु पर्यो, यो एङ्गललाई पनि हामी हेरौँ। सो व्यवस्थाको किताब 30 अध्यायको कति छ भने नि 11देखि पढ्नु पर्यो। 30 अध्यायको 11, व्यवस्था ड्युटेरोनोमी च्याप्टर 30 भर्स 11। हेर्नुहोस् सबैले हेर्नुहोस्। अब मूर्ख चाहिँ को हो? आज तपाईँ आफैले हेर्नुहोस्, तपाईँ ज्ञानी हो कि मूर्ख हो? मैले कसैलाई लेबल गर्नु पाउँदिनँ, मैले कसैलाई जज गर्नु पाउँदिनँ, तर बाइबलले भन्दैछ आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूको निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रो निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी ती पालन गरौँ भनेर तिमीहरूले भन्नु पर्दैन, किनकि त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूको मुख र तिमीहरूको हृदयमा छ। यी वचन नजिक छ नि, पढ्यो भने मुखैमा छ, याद गर्यो भने हृदयमै छ। सो उनीहरूकोमा थियो नि बत्ती चाहिँ सबैकोमा थियो। मूर्ख स्त्रीकोमा थियो कि थिएन बत्ती? थियो नि। तर के चाहिँ थिएन भन्दाखेरि चाहिँ तेल थिएन। तेल चाहिँ के हो? शिक्षा हो। तेल चाहिँ शिक्षा। अन्त त बाइबलले के भन्दैछ? शिक्षा र साक्षी भएको ठाउँमा जाऊ, र यदि उनीहरू यस अनुसारले बोल्दैन भने चाहिँ तिनीहरूकोमा प्रकाश छैन। They don't have oil. उनीहरूकोमा रेभलेसन छैन, उनीहरूको लागि बिहानको मिरमिरे उज्यालै छैन भनेको छ। त्यो भनेको चाहिँ के हो? उनीहरू जस्ट अन्धकारमा मात्रै हिँडिरहेको छ। सो यो 10जना स्त्रीहरूलाई चाहिँ अब कहाँ चाहिँ साह्रो पर्यो भन्दाखेरि चाहिँ पाँचजनालाई चाहिँ यहाँ साह्रो पर्यो। जब दुलहा आयो भनेर भन्यो नि आवाज, त्यति बेला चाहिँ उनीहरूले के गर्नु थाल्यो? त्यति बेला चाहिँ नि उसले खोज्नु थाल्यो, तेल खोज्नु थाल्यो। त्यो धनी मान्छे र लाजरसको घटनामा हेऱ्यो भने त्यो धनी मान्छेले चाहिँ तेल चाहिँ कहाँ खोजेको छ? तल पातालमा गएर खोजेको छ नि, त्यो त उसले पाएन। तर लाजरसले चाहिँ के गरेको थियो? समयमा नै ऊ घाउरै थियो, ऊ भोकै बसिरहेको थियो, ऊ माग्ने थियो, कुकुरहरूले उसको घाउलाई चाट्थ्यो आएर। उसलाई चाहिँ त्यो धनी मान्छेको टेबलबाट झरेको खाने इच्छा गर्थ्यो, तर भए पनि उसले पाउँदैन थियो। शरीरको हिसाबले चाहिँ यति साह्रो कमजोर थियो, तर आत्मिकी हिसाबले चाहिँ उसकोमा चाहिँ के थियो? बत्ती पनि थियो अनि तेल पनि थियो। सो जब धनी मान्छेको लागि, जब त्यो लाजरसको लागि दुलहा आयो भने नि लाजरस अत्तालेन, किनभने उसकोमा बत्ती पनि थियो, तेल पनि थियो। तर जब त्यो धनी मान्छेको लागि चाहिँ दुलहा आयो भने नि त्यति बेला चाहिँ उसले आफ्नो आँखा खोल्दाखेरि आफैलाई कहाँ भेटायो? अन्धकारमा भेटायो। सो मैले अघिको पोइन्टमा आउन चाहन्छु है। सो अहिलेसम्मको मान्छेहरू, चर्चेसहरू यत्रो लामो 2000 वर्षको अन्तरालमा चाहिँ उनीहरू चाहिँ कोही थिएन, उनीहरू दुध भात थियो होइन नि। हामी सानोमा खेल्थ्यौँ, अनि हामी गेम खेल्दाखेरि डुमारा खेल्थ्यौँ, के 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 गेमहरू खेल्थ्यौँ। अनि सानो सानो भाइ छ, बहिनी छ, कुद्नु नसक्ने, खेद्नु नसक्ने छ भने चाहिँ के भन्थ्यो उसलाई? तिमी चाहिँ दुध भात ल भन्थ्यो, तिमी चाहिँ दुध भात। सो अब त्यो गेम खेल्दाखेरि अर्कोले मान्छेले छुयो भने आउट हुन्थ्यो, उसले छुयो भने आउट पनि हुँदैन थियो, इन पनि हुँदैन थियो, केही पनि हुँदैन थियो। सो अगाडिको चर्चेसहरू चाहिँ त्यो दुध भात होइन नि, दुध भात होइन। उनीहरूको लागि पनि त्यो वचन त्यत्तिकै एप्लिकेबल थियो जतिको मेरो लागि छ। तर आज चाहिँ हाम्रो लागि एउटा एडिसनल पोइन्ट चाहिँ के छ भन्नुहोस् त? एडिसनल पोइन्ट चाहिँ यो छ कि हाम्रो आँखाको अगाडि चाहिँ यो साइन्सहरू देख्दैछौँ। उनीहरूले त्यो त्यत्रो साइनहरू देखेन, तर भए पनि बाइबलमा के भनेको छ? उनीहरूले विश्वासद्वारा नै त्यो कुरालाई हेरिरह्यो भनेको छ। उनीहरूले विश्वासद्वारै त्यो कुरालाई हेरिरह्यो। हिब्रूको किताब 11 अध्यायमा मजाले भनेको छ। उनीहरूले गरेको विश्वासको उनीहरूले के पायो? प्रशंसा पायो, तर उनीहरूले प्रतिज्ञा गरेको कुराहरू चाहिँ पाएको थिएन। सो अब यो चाहिँ तेलको एउटा पर्सपेक्टिभ भनेको। तेलको अर्को पर्सपेक्टिभ चाहिँ अब यशायाको किताब 61 अध्यायमा लेखेको छ। अघि मैले तपाईँलाई राम्रोसँगले फ्रेज गर्न सकिनँ, तर यो कुरालाई फ्रेज गर्न चाहन्छु, यहाँ पढ्न चाहन्छु। यशाया 61 अध्यायमा त्यो तेलको बारेमा बताएको छ है। सो यहाँ के भन्दैछ भने नि, यशाया 61:3, त्यो बुद्धिमती स्त्रीको तेल चाहिँ के थियो त? What was that oil? के चाहिँ हो त्यो तेल जो अगाडिको शताब्दीको मण्डलीमा पनि थियो, कसैकोमा थियो, कसैकोमा थिएन। सो के हो? यशाया, Isaiah 61 verse 3, Isaiah 61 verse 3लाई तपाईँले हेर्नुहोस्, त्यहाँ के लेखेको छ? र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा चाहिँ के अरे? आनन्दको तेल, आनन्दको तेल। अब त्यसलाई चाहिँ हिब्रू 1:9 चाहिँ नि त्यहाँ के भनेको छ भने फेरि तपाईँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधार्मिकतालाई घृणा गर्नुहुन्छ। तर अब त्यहाँ पनि तेलको कुरा गरेको छ, फेरि पनि त्यहाँ पनि तेलको कुरा गरेको छ। सो त्यो तेललाई केसँग कम्पेयर गरेको छ भने धार्मिकता र अधार्मिकता। सो धार्मिकतालाई चाहिँ तेल भनिकन हिब्रू किताब 1 अध्यायको 9 पदलाई तपाईँले पढ्दै जानु भने यो भर्सलाई फेरि रिलेट गरेको छ। अनि शोकको सट्टा चाहिँ के अरे? आनन्दको तेल। तर यो शोक चाहिँ कहाँ थिएछ त, कहाँ गरेको छ भन्दाखेरि चाहिँ यो शोक चाहिँ इजिकियलको किताब 9 अध्यायमा गरेको छ। इजिकियलको किताब 9 अध्यायमा गरेको छ। अनि त्यो शोक गर्नेहरूलाई चाहिँ नि उनीहरूको निधारमा छाप लगाइदिएको छ। इजिकियलको किताब 9 अध्यायको कतिदेखि म पढ्छु भने नि एकदेखि नै पढ्छु, एकदेखि नै पढ्छु। तर अब यहाँ पढ्दै जाँदाखेरि चाहिँ कति पढ्नु खोजेको भन्दाखेरि चाहिँ 4 पद हो, 4 पद हो। सो त्यो इजिकियलको किताब 1 अध्यायको 4 पदमा पनि बुद्धिमती स्त्रीको कुरा गरेको छ नि त। बुद्धिमती स्त्रीको कुरा गरेको छ जससँग चाहिँ तेल थियो। सो मैले अघि तपाईँलाई भने नि, यो चाहिँ सुरुदेखि नै हो, सुरुदेखि नै, नट 2000 वर्ष अगाडिको कुरा होइन, त्योभन्दा अगाडिदेखि नै। अन्त त यशायाले के भन्यो? शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। सो यसरी लेखेको छ, उहाँले ठुलो स्वरमा कराउनु भयो र मैले सहरको गराधरलाई हरेकको हातमा आफ्नो हतियार समेत ल्याऊ। तब 6 जना मानिसहरू हरेकले आफ्नो हातमा घातक हतियार लिएर उत्तरतिर फर्केको माथिल्लो प्रवेशद्वारबाट आइरहेको मैले देखेँ। सुती कपडा लगाएका र कम्मरमा मसीदानी भिरेको एकजना मानिस तिनीहरूसित थियो। तिनीहरू भित्र आएर काँसाको वेदीको छेउमा उभिए। सो यो काँसाको वेदी चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ आउटर कोर्टमा छ, बाहिरी चोकमा छ काँसाको वेदी चाहिँ। त्यहाँदेखि भित्र चाहिँ सुनको वेदी छ। आउटर कोर्टको कुरा गर्दैछ यहाँ है। अनि यहाँ भन्दैछ, अब इजरायलको परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मासतिर हटेर मन्दिरको सङ्घारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लाउने र मसीदानी भिर्ने मानिसलाई आफ्नो छेउमा बोलाउनु भयो। त्यसलाई भन्नुभयो, यरूशलेम सहरको चारैतिर गएर त्यसमा गरिएको सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूको निधार निधारमा एउटा चिन्ह लगा। को थियो यिनीहरू चाहिँ? They were the wise virgin, बुद्धिमती स्त्रीहरू थियो। अब कतिजना त अब यरूशलेमको मन्दिरमा हुँदै गर्दा त खुब साहससँग पाप गरिरहेको छ, आज पनि त्यस्तै छ नि है। कतिजना त मन्दिरमा पाप गरिरहेको थियो नि। एलीका छोराहरू कस्तो थियो, मन्दिरमै काम सघाउन आउने केटीहरूसँग व्यभिचार गर्दै थियो है। अब यो सुरुदेखिकै प्रब्लम हो, सुरुदेखिकै प्रब्लम हो। पाप भइरहेको छ, झन् बेसी पाप पो गरिरहेको छ, अनि उसलाई पाप गर्नु मजा आइरहेको छ। तर त्यसको बिचमा बुद्धिमती स्त्रीहरू चाहिँ के हुँदै थियो, त्यो पाप भएको देखेर चाहिँ नि उनीहरू पनि पाप गर्नु सिकेको थिएन, उनीहरू चाहिँ शोक गर्दै थियो। सो यिनीहरूलाई चाहिँ यशायाको किताब 61 अध्यायको 3 र 4 पदमा के भन्यो, सियोनमा विलाप गर्नेहरू, उनीहरूलाई चाहिँ शोकको सट्टामा चाहिँ के दिइन्छ, हर्षको तेल। अब त्यो तेल चाहिँ नि अब यो जब यो आज भन्दाखेरि अब सुरुदेखिकै मान्छेहरूको जीवनमा जब अब जीवनको अन्तिम समय आयो नि, अन्तिम समय आउँदाखेरि कतिजना कस्तो हुन्छ याद छ, मर्नै सक्दैन नि, कतिजनाको प्राण नै जान्दैन। तपाईँले मान्छे मरेको देख्नु भएको छ? हजुर, छेउबाट देख्नु भएको छ मान्छे मरेको? कसैले देखेको होला, कसैले नदेखेको होला। कसैको सजिलोसँगले प्राण जान्छ, सजिलोसँगले प्राण जान्छ, अनि उसको प्राण जाँदाखेरि अनुहार पनि उज्यालो हुन्छ। अनि कतिजना चाहिँ यस्तो गाह्रो प्रकारले प्राण जान्छ, यस्तो अन्धकार खुम्चेको अनुहार हुन्छ। किनभने प्राण जाने बेलामा चाहिँ नि क्लेम गर्ने आउँछ नि त, कसको चाहिँ हो। हो त्यो समयमा चाहिँ नि उसले बुझ्छ, त्यो डेथ बेडमा चाहिँ उसले त्यो तेलको भ्यालुलाई बुझ्छ, तेलको भ्यालुलाई बुझ्छ। तर अब त्यति बेला त उसले खोजेर ल्याउन सक्ने समय पनि हुँदैन। तर यो घटनामा चाहिँ प्रभुले सँगै देखाइदिनु भयो मूर्ख स्त्री र बुद्धिमती स्त्री। सो मूर्ख स्त्रीहरूले चाहिँ के गर्यो, लास्ट आवरमा दुलहा आयो भनेर आवाज सुन्दाखेरि चाहिँ तेल खोज्नु थाल्यो। अब डक्टरले डेट दियो, अब चाहिँ मर्छ है, घिटघिटीमा पुग्यो। त्यति बेला त केही पनि गर्नु नसक्ने हुन्छ नि। त्यहाँदेखि के हुन्छ, अर्काको प्रार्थनाको भरमा, त्यति बेला अर्काको प्रार्थनाको भरमा हुन्छ है, लु प्रार्थना गरिदिनुहोस्। हामी सारा अहिले हाम्रोमा थुप्रो प्रार्थना गर्ने दलहरू छ है, ग्रुपमा आइरहेको, म पनि त्यो थुप्रो दलहरूसँग जोडिरहेको छु। अनि थुप्रो त्यो दलमा के आइरहेको हुन्छ, ओ यो मान्छे घिटघिटीमा छ, प्रार्थना गरिदिनुहोस्, त्यो मान्छे घिटघिटीमा छ, प्रार्थना। हामी जज गर्नु सक्दैनौँ नि उसलाई, तर ऊ किन घिटघिटीमा रहिरहेको छ थुप्रोजना भन्दाखेरि त्यति बेला चाहिँ उसले तेलको भ्यालुलाई बुझ्छ। कहिले नबुझेको, कहिले नबुझेको प्रकाश चाहिँ नि एकैछिनमा उसको लागि रियल हुन्छ, साँच्चीकै घटना हुन्छ। किन अघि त ऊ जवानीमा त गर्नु चाहेन नि, खुब साहससँगले पाप गर्दै थियो नि, तर अब दुल्हालाई भेट्नु जानुको लागि चाहिँ तेल चाहिन्छ त्यति बेला चाहिँ। विदाउट the light तपाईँ दुल्हालाई भेट्नै सक्दैन। अन्त त प्रभुले लुका किताब 12 अध्यायमा के भन्नुभयो, तिमीहरूको बत्ती चाहिँ बालिराख है, तिमीहरूको कम्बर कसिएको होस्, बत्ती बालिराखेको होस्। कम्बर कसिनुले स्पिरिचुअल वारफेयरलाई देखाउँछ। प्रभुको ट्रु चर्चले चाहिँ दुलही चाहिँ ऊ चाहिँ लडाका पनि हो, वरियर ब्राइड हो। दुलही जसले चाहिँ युद्ध गर्छ, कम्बर कसेको छ तर फेरि बत्ती पनि बालिरहेको छ। सो त्यो चाहिँ नि एउटा ब्युटिफुल पिक्चर देख्छौँ हामी लुका किताब 12 अध्यायको 32 देखि पढ्यो भने के भनेको छ, पढौँ त यसलाई पनि। लुका 12 32 देखि म पढ्न चाहन्छु, तपाईँहरू सबैजनाले हेर्नुहोस् मसँग। लुका 12 32 देखि सबैले हेर्नुहोस् न, लुका 12 32 देखि। सो यहाँ के भन्दैछ भने नि, सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिन तिमीहरूको पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ, स्वर्गमा कहिले नष्ट नहुने धन सञ्चय गर। त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। तिमीहरू आफ्नो कम्बर कस र तिमीहरूको बत्ती बालिराख। है, आज हामी दुईटा गर्दैछौँ। अहिलेको यो सेसनमा चाहिँ बत्ती बाल्दैछौँ, अहिले अर्को सेसनमा चाहिँ कम्बर कस्छौँ। है, कम्बर कस्नुले चाहिँ के देखाउँछ? इफिसी किताब 6 अध्यायमा आत्मिकी लडन्त। सो प्रभुको ब्राइड, प्रभुको साँच्चीकै रियल ब्राइडले चाहिँ नि दुईवटा कुरालाई गर्छ। एउटा चाहिँ उसले आफ्नो बत्तीलाई बालिरहेको छ, अनि अर्को चाहिँ उसले कम्बर कसिरहेको छ। मान्छेलाई प्रार्थना गर्नुमा इन्ट्रेस्टेड छैन नि, रमिता हेर्नुमा इन्ट्रेस्टेड छ, है, मजाको कुराहरू सुन्नुमा इन्ट्रेस्टेड छ, गीत गाउनुमा इन्ट्रेस्टेड छ, भावुक हुनुमा इन्ट्रेस्टेड छ, तर कम्बर कस्नु र बत्ती बाल्नुमा चाहिँ इन्ट्रेस्टेड छैन। सुन्नुहोस् है, तिनीहरू चाहिँ मूर्ख स्त्रीहरू हो, मूर्ख स्त्रीहरू हो। मूर्ख स्त्रीले चाहिँ के भन्छ अरे, अझै छ बेला, अझै छ बेला। उनीहरूले किन बत्ती तेल बोकेन भन्दाखेरि नि उनीहरूले भन्दै थियो बेला छ। है, अब आजको दिनमा पनि कसैले भन्छ नि, ओ प्रभु त अहिले आउनुहुन्न, लु मैले माने तपाईँको कुरा, अहिले आउनुहुन्न, तपाईँको उमेर त्यसको ग्यारेन्टी दिन सक्नुहुन्छ? तपाईँको आयुको ग्यारेन्टी दिन सक्छ? सक्दैन नि, सक्दैन। अहिले नि संसार चाहिँ केसको कगारमा छ भन्नुहोस् त? अब परमाणु लडाइँको, युद्धको। अब जापानमा नागासाकीमा हिजो अस्ति 85 इयर्स भयो, उनीहरूले 85 इयर्स नागासाकी हिरोसिमा भन्ने ठाउँलाई पड्काइदिएको न्युक्लियर वेपनले, एटोमिक बमले, न्युक्लियर बम पनि होइन, एटोमिक बमले। न्युक्लियर बम त्योभन्दा खतरा हो। त्यो झऱ्यो नि, अचानक त्यो बम झऱ्यो नि, त्यो झरेपछि चाहिँ नि अहिलेसम्म पनि त्यो ठाउँमा जतिजना मान्छेहरू जन्मिन्छ नि, उनीहरू चाहिँ कमजोरीको साथमा जन्मिन्छ। कसैको आँखामा कमजोरी हुन्छ, कसैको कानमा, कसैको पाचन क्रियामा। उनीहरू यस्तो डरलाग्दो त्यसको एटोमिक रेडिएसन है। त्यो मान्छेहरू त शान्ति र आराम भनेर बसिरहेको थियो नि। त्यति बेला जापानले त लडाइँ नै जितिसकेको थियो अलमोस्ट, अनि केही नलाग्दाखेरि चाहिँ त्यो बम झारेको हो नि त। सो अब आज पनि त्यो युद्ध सुरु भयो भने चाहिँ नि त्यसले संसारलाई एकैछिनमा एकैछिनमा लपेट्छ। तपाईँले भन्नुहुन्छ नि, ओ मेरो लागि त राम्रो छ, my days are good भनिकन भन्नु सक्दैन प्रियहरू। है, बाइबलमा भनेको छ त्यो समय कसैलाई थाहा छैन। त्यो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ पिन्जडामा एउटा पासोमा एउटा चरा पसेको जस्तै है, मर्म एउटा चराको मर्मलाई मुटुलाई काँडले घोचेको जस्तै, कसाई खानामा लगेको पशु जस्तै। उसलाई थाहै छैन, त्यो पशुलाई कहाँ थाहा हुन्छ मलाई मार्नु लगेको भनेर थाहा हुँदैन नि। तर त्यहाँभित्र पसिसकेर अर्कोलाई मार्दै गर्दाखेरि पो त्यसले त्यसको मनमा फियर आउँछ त। अघि त जान्दै थियो नि, ऊ पनि त्यतैतिर घस्रिँदै थुप्रोजनालाई लान्दैछ कसाईखानामा, ढिटाइको डोरीले बाँधेर लान्दैछ, अटेरीपनको, अविश्वासको डोरीले, अपवित्रताको डोरीले। अन्त त बाइबलमा के भनेको छ? अन्यायको डोरी, अत्याचार, जुवाको डोरी, हरेक किसिमको जुवा भनेको छ नि। त्यो भनेको चाहिँ आदत, बेहोरा, नराम्रो चाल, अपवित्रता, दुष्टता, अविश्वास। त्यो डोरीले मान्छेलाई यति साह्रो बाँधेको छ, यति साह्रो बाँधेको छ। सो यो मूर्ख स्त्रीहरू चाहिँ के भयो भन्दाखेरि नि, अब सुरुदेखि नै थियो नि, तर सबैले सुने नि आवाज त दुलहा आयो भनेकन। तर अब यस्तो समय पनि छ समयको अन्तमा जहाँ चाहिँ सबैजनाले एकैचोटि सुन्छ, तर होइन भने पालै पिलो चाहिँ सबैले नै सुनिरहेको छ, पालै पिलो त सबैले सुनिरहेको छ। आज त्यो सुन्ने पालो तपाईँको हो भने what about you, के भन्नुहुन्छ? है, तपाईँहरूलाई सोध्नु पर्यो, आज त्यो सुन्ने पालो तपाईँको हो भने चाहिँ तपाईँले भन्नु, ओ म त स्वस्थ छु, म त हेल्दी छु, म त हेल्दी छु, म त स्वस्थ छु, मलाई त केही पनि हुँदैन। तर कसले पनि देखेको छैन भोलिको दिन। Nobody has seen. So प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ नि, अब प्रभुले चाहिँ उखान दिनुभयो। सो प्रभुले चाहिँ प्यारेबलमा बोल्छु भन्नुभयो नि। सो बुद्धिमती स्त्री र मूर्ख स्त्रीको फरक चाहिँ के थियो भन्दाखेरि चाहिँ, मूर्ख स्त्रीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ तेल किन्नु जाँदै थियो, त्यो तेल किन्नु जाँदा जाँदै दुलहा आइपुग्यो उनीहरूको लागि। उनीहरूले थाहा पायो नि, अब चाहिँ म पश्चाताप गर्छु, अब चाहिँ म जीवन मिलाउँछु भन्दै गर्दाखेरि चाहिँ अचानक आयो, उसको मृत्यु आयो। त्यहाँदेखि चाहिँ के भयो, सकेन उसले, सकेन। सो मैले अघि डेथ बेडको मैले एक्सपिरियन्स सेयर गर्दै थिएँ। कतिजना मान्छे नि यस्तो साह्रो परेर मर्छ, यति साह्रो साह्रो परेर मर्छ, कतिजनाको सजिलोसँगले प्राण जान्छ, सजिलोसँगले प्राण जान्छ। प्रभुलाई विश्वास गर्नेहरूको पनि, विश्वास नगर्नेहरूको पनि हामीले हेऱ्यौँ भने प्रभुलाई विश्वास नगर्नेहरूको मृत्यु नै हामीले एकदमै गाह्रोसँगले भएको देखेका छौँ। मोस्ट अफ the deaths, किनभने प्रभुलाई विश्वास नै गरेको छैन नि। त्यो मर्ने बेलामा चाहिँ नि सबैजनाको स्पिरिचुअल आँखा चाहिँ खोलिन्छ, अनि उसलाई कसले लिनु आएको उसले देख्छ त्यति बेला चाहिँ। त्यसले गर्दा त अहिले हामीले सबै सिकाउँदैछ त डिमोनिक अल्टरलाई भत्काउनुपर्छ। नभत्काउनेलाई के फरक परेको छ? केही पनि परेको छैन। ऊ त मजाले प्रार्थनाको बेलामा सुतिरहन्छ। अहिले पर्दैन फरक भाइहरू, अहिले केही पनि पर्दैन। तर जब त्यो दिन आउँछ नि, त्यो दिन पो फरक पर्छ त, त्यो दिन फरक पर्छ नि। स्कुलमा तपाईँ पढ्दाखेरि त्यस्तै हो नि है। तपाईँ क्लासरुममा वर्षभरि नटेर्दै अटेरी गर्दै साथीलाई कट्याउँदै जिस्काउँदै बस्नुहोस् न, इक्जामको बेलामा पनि तपाईँ नपढ्दै बस्नुहोस् न, लेख्ने बेलामा त गाह्रो पर्छ नि। लेख्ने बेलामा त नि त्यो अस्तितिर भनेको क्वेसनहरू पढाएको पनि अलिअलि बुझेको जस्तै हुन्छ। अनि त्यो दिन तपाईँले त्यो क्वेसन यस्तो सिरियसली पढ्छ है, तर तपाईँले अब एन्सर दिने मान्छे चाहिँ तपाईँको छेउमा हुँदैन। एन्सर दिने मान्छे चाहिँ तपाईँको इन्भिजिलेटर भएको हुन्छ। हो, त्यस्तै हो, अनुग्रह पनि त्यस्तै हो। अहिले प्रभुको अनुग्रहलाई तुच्छ ठानिरहेको छन् कतिजनाले, तर त्यो दिन चाहिँ नि अनुग्रही प्रभु चाहिँ उहाँ चाहिँ क्रोधी थुमा बनिनुहुन्छ। अनि उहाँको त्यो थुमाको क्रोधको अगाडि चाहिँ को उभिनु सक्छ? Who can stand? को चाहिँ उभिन सक्छ भनेकन नि पृथ्वीको भयङ्कर भयङ्कर मान्छेहरूले के गरेको छ? विलाप गरेको छ। अघि त संसारको पाप उठाएर लाने थुमा हुनुहुन्थ्यो, तर अब यो थुमा चेन्ज भयो, यति साह्रो क्रोधित हुनुभएको छ। सो यो उखानमा नि उनीहरूले के गर्यो, अब यो पाँचजना त तयारी थियो, पाँचजना त तयारी थियो, उनीहरूसँग त बत्ती पनि थियो, तेल पनि थियो, उनीहरूको हर्ष भयो नि त्यो दिन चाहिँ। अघि त सियोनमा रुइरहेको थियो है, शोक गर्नेहरूलाई चाहिँ अब के खनाइदिनुहुन्छ अरे? हर्षको तेल। तर चिसो न ती अब तातो केही न केहीलाई चाहिँ त्यहाँदेखि शोक सुरु भयो उसको चाहिँ, त्यहाँदेखि चाहिँ उसको बिलौना सुरु भयो। So it is either or, अहिले हामी गर्छौँ पश्चाताप कि चाहिँ त्यो दिन गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ केमा कम्पेयर गरेको छ भने नि, यसलाई चाहिँ कटनीमा पनि कम्पेयर गरेको छ। दुई किसिमको कटनी छ, यो अब थुप्रो छ तर अब मेरो टाइम निकै गइसकेछ। दुई किसिमको कटनी छ, अनि एउटा कटनी चाहिँ के हो भन्दाखेरि चाहिँ यो प्रकाशको किताब 14 अध्यायको 14 पदमा भनेको छ। प्रकाश 14:14, यो पोइन्टलाई अहिले अब गर्छु, त्यहाँदेखि फेरि म नेक्स्ट टाइमदेखि फेरि यो कुरालाई म बताउन थाल्छु। दुई किसिमको कटनी छ, दुई किसिमको कटनी छ। प्रकाश 14:14 लिएर 20 पदसम्म। यो लास्ट भर्स तपाईँहरूले खोल्नुहोस् मसँग, किनभने टाइम सकिसकेछ। फेरि अब हामी यसको बादमा फेरि आजको होल नाइट प्रेयर पनि छ। आज पनि हामी थुप्रो कुराहरू सिक्नेवाला छौँ, प्रार्थना गर्नेवाला छौँ। सो यसरी लेखेको छ प्रकाशको किताब 14 अध्यायको 14 पदमा, अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ। यो चाहिँ नक्सा मात्रै है, जस्ट एउटा नक्सा मात्रै हो। उसले कस्तो देख्यो भन्दाखेरि चाहिँ अब यूहन्नाले चाहिँ यस्तो किसिमको देख्यो होला भनेर है। उसले के देख्यो अरे, बादलमा चाहिँ है एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ।
जसको शिरमा सुनको के थियो, मुकुट थियो र उहाँको हातमा एउटा धारिलो हँसिया थियो, धारिलो हँसिया थियो। अनि अर्को एउटा दूत मन्दिरबाट बाहिर आएर बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भने, तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्। सो के गर्नुभयो? उहाँको हँसिया लिइकन कटनी गर्नु। सो बाइबलमा हेऱ्यो भने दुईवटा कटनी भनेको छ। त्यो दुईवटा कटनीको बारेमा हामीलाई व्यवस्थाको किताब 16 अध्यायमा बताएको छ। सो लास्टको फिस्ट जुन चाहिँ छ, अन्तिम चाड, जसलाई चाहिँ छाप्रोवासको चाड भनेको छ, त्यो चाडमा चाहिँ नि जब दुईटै अन्न चाहिँ हुलिसकेको हुन्छ भित्र, त्यहाँदेखि चाहिँ प्रसन्नताको वर्ष सुरु हुन्छ भनेर लेखेको छ। त्यो चाहिँ कहाँ लेखेको छ भने नि, त्यो चाहिँ व्यवस्थाको किताब 16 अध्यायमा लेखेको छ। तर त्यहाँ जानुभन्दा अगाडि व्यवस्था 16 को 13 देखि लिएर 15 छ, यो भर्स त डल्लै पढिहाल्छ है। सो यसरी बादलमाथि बस्नुहुनेले, 16 पद, प्रस्थान 14 को 16, यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। सो पहिलो कटनी पृथ्वीको कटनी भयो, फर्स्ट फ्रुट्सहरूको कटनी भयो। मैले तपाईँलाई भन्छु नि सधैँ, पहिला चाहिँ को उठाइन्छ? पहिलौटे फलहरू, पृथ्वीको पहिलो फसलहरू उठाइन्छ। त्यसको कटनी चाहिँ कसको हतियारले गरेको रहेछ? बादलमाथि बस्नुहुने जसको हातमा धारिलो के थियो, एउटा हँसिया थियो, धारिलो हँसिया थियो। त्यो चाहिँ त्यो कटनी चाहिँ उहाँको हातबाट हुन्छ। अनि त्यो कटनी चाहिँ कसको कटनी रहेछ भन्दाखेरि चाहिँ पृथ्वीको फसलको कटनी हो। त्यसलाई चाहिँ फर्स्ट फ्रुट्स भन्छ। त्यहाँदेखि त्यसको बादमा हेर्नुहोस् है, 17 पदमा हेर्नुहोस्, त्यहाँ भन्दैछ फेरि, अब यो नक्सासँगै तपाईँलाई देखाइदिन्छु। सो यसरी भन्दैछ, अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को दूत बाहिर आए, तिनीसँग पनि एउटा धारिलो हतियार थियो। उसँग पनि एउटा धारिलो हतियार थियो। अब यो चाहिँ सेकेन्ड हो, दोस्रो कटनी हो, महासङ्कष्टबाट छिर्नुपर्ने कटनी हो यो चाहिँ। उसँग पनि एउटा धारिलो हँसिया थियो। तब वेदीबाट अर्को स्वर्गदूत आए जसको आगोमाथि शक्ति थियो। धारिलो हँसिया लिनेलाई चर्को स्वरले भने, तिमी आफ्नो धारिलो हँसिया चलाऊ र पृथ्वीको अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीको अङ्गुर पाकिसकेको छ। सो अर्को स्वर्गदूत यहाँ पछाडि देख्दै हुनुहुन्छ, यो नक्सा मात्रै हो, तर अब यहाँ जसरी लेखेको छ त्यस्तै नक्सा देखाइदिएको नि है, यस्तो खालके भनेर नि है। उसले यौनाले दर्शन देख्दै गर्दाखेरि चाहिँ यस्तो देख्दै थियो उसले। So the picture was like this. So अब यो हेऱ्यो भने अलिकति बुझ्छौ नि है। त्यहाँदेखि दोस्रो चाहिँ के भन्दैछ, कसको कटनी गरेछ? पृथ्वीको अङ्गुरको कटनी गरेछ, किन अङ्गुर पनि पुरै पाकिसकेको छ। सो अब यो अङ्गुरको विषयमा चाहिँ बाइबलले के भनेको छ भने नि, पृथ्वीको दुष्टहरूलाई चाहिँ नि, दुष्टता काम गर्नेलाई चाहिँ यो अङ्गुर चाहिँ निचरी निचरी त्यसको थेक्रा थेक्रा प्रभुले पिउनु दिनुहुन्छ अरे। त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ भजन सङ्ग्रह 75 मा लेखेको छ। सो एकछिन यहाँ बुकमार्क राख्नुहोस्, अहिले यो सकेको छुइनँ मैले यो भर्स, बुकमार्क राख्नुहोस्, साम 75 मा आउनुहोस्। सो आज नि दुष्टतालाई चाहिँ थेक्रा थेक्रा हरेक लेभलमा तपाईँ जिउँदै हुनुहुन्छ, जवानहरू, छोराहरू, छोरीहरू ढिटाइको थेक्रा थेक्रा दिउँदै हुनुहुन्छ भने प्रभुले पिउनु दिनुभएको थियो मान्छेलाई। तपाईँलाई लागिरहेको होला प्रभु छैन भनिकन, प्रभुले नै पिउनु दिनुभएको त्यो चाहिँ है। त्यो चाहिँ त्यसको चाहिँ कटनी चाहिँ लास्टमा हुन्छ भनेको छ नि त है। यसरी लेखेको छ 7 पददेखि, 75 को 7 देखि हेर्नुहोस्, साम्स 75 7 देखि हेर्नुहोस्, भजन सङ्ग्रह 75 को 7 देखि हेर्नुहोस्। त्यहाँ के भन्दैछ भने नि, तर परमेश्वरले नै न्याय गर्नुहुन्छ, उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ। अहिले नि वचन मान्ने सहने त्यति साह्रो होचेको देख्छ नि, मुखले भुइँ नै छोइराख्नु परेको छ, तपाईँलाई निन्दा गरिरहेको छ, गाली गरिरहेको छ है। तर त्यो होचिनुको पनि एउटा भ्याल्यु छ। त्यो होचिनुको भ्याल्यु चाहिँ कहाँ लेखेको छ भन्दाखेरि हिब्रूको किताब 13 अध्यायको 13 र 14 पदमा लेखेको छ। हामी चाहिँ छाउनी बाहिर जाउँ र थुमासँग कष्ट भोगौँ भनेको छ अहिले चाहिँ। सो अहिले तपाईँ होचिनु हुँदैछ नि, कष्ट भोग्नु हुँदैछ नि, प्रभुलाई धन्यवाद, प्रभुको नामको खातिर खुसी हुनुपर्छ। ओहो, मैले त अहिले मौका पाइरहेको रहेछु। तर अहिले चाहिँ नि तपाईँ यस्तो बेसी ढिट, अटेरी, नटेर्ने, नमान्ने हुँदैछ भने चाहिँ 8 पद हेर्नुहोस्। भजन सङ्ग्रह 75:8 भन्दैछ, परमेश्वरको बाहुलीमा एउटा कचौरा छ जसमा मरमसला मिसाएको फिज भएको मद्य छ, उहाँले त्यो खन्याउनुहुन्छ अनि पृथ्वीका दुष्टहरू सबैले त्यसको थिग्रोसम्म पिउँछ। सो परमेश्वरको हातमा चाहिँ के रहेछ? एउटा कचौरा, एउटा कचौरा छ अरे है। त्यो कचौरालाई चाहिँ नि परमेश्वरले पृथ्वीमा खनाउनुहुन्छ एक दिन चाहिँ, तर त्यसमा एउटा मद्य छ अरे। प्रभुको हातमा नि एउटा नि वाइन ग्लास छ अरे, बेबिलोनको हातमा पनि छ, त्यसको चाहिँ सुनको कचौरा छ त्यसको हातमा, तर प्रभुको हातमा पनि रहेछ एउटा कचौरा। अनि त्यसमा चाहिँ नि पृथ्वीको दुष्टहरूलाई चाहिँ नि त्यसको चाहिँ थिग्रोसम्म पिउन दिनुहुन्छ त्यो मध्यबाट। अनि त्यो मध्य चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ त्यो मध्य चाहिँ अब यो दोस्रो कटनी हो। अहिले त उनीहरू ढिट भइरहेको छ। सो अघि अब आउनुहोस् प्रकाशको किताब फेरि 19 अध्यायमा आउनुहोस्, ए सरी 14 अध्यायमा, 14 अध्यायको 19 पद हेर्नुहोस्, रेभलेसन 14:19 हेर्नुहोस्। सो मैले तपाईँलाई यो कुरालाई स्क्रिप्चरली प्रुभ गरेको है। मैले तपाईँसँग आइडिया, फ्यान्टेसी, मेरो विचारमा यस्तो लाग्छ, म यसलाई यसरी भन्नु मन पराउँछु, त्यो थोत्रै कुराहरू गरेको होइन। मैले भन्नु मन पराउँछु कि मन पराउँदिनँ, मेरो विचार केही पनि काम गर्दैन। यहाँ परमेश्वरको वचन चाहिँ एक्युरेट हो। सुन्नुहोस् है, त्यसले गर्दा चाहिँ हामी चाहिँ एक्युरेट वर्डसँग जानुपर्छ, परमेश्वरको वचनसँग जान्नुपर्छ। सो यहाँ यसरी भन्दैछ, ती स्वर्गदूतले पाउनुभयो प्रकाश 14:19 पायो? नानीहरूले पायो? ओके, जुममा हुने नानीहरूले पाउँदैछ, हेर्दैछ सबैजनाले? ओके, युट्युबमा हुनेहरूले? ओके। सो यहाँ भन्दैछ, ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीको अङ्गुरको फसल जम्मा गरे र त्यसलाई परमेश्वरको क्रोधको ठुलो दागकुण्डमा फालिदियो। ए, त्यो अङ्गुरलाई चाहिँ कहाँ फालिदियो अरे लगेर? क्रोधको दागकुण्डमा। अहिले चाहिँ हो त्यसको दाग पिइरहेको छ, अट्टेरीपनको, ढिटको। सो तपाईँ अट्टेरी हुँदै गर्दा, ढिट हुँदै गर्दा, व्यभिचार गर्दै गर्दाखेरि, परमेश्वरको वचनलाई लात हान्दै गर्दाखेरि, नपत्याउँदै गर्दाखेरि, मनभित्र अविश्वास गर्दै गर्दाखेरि चाहिँ त्यो कचौराबाट पिउँदै थियो अघि चाहिँ बेला, थाहै छैन, मजा आइरहेको थियो नि, मजा आइरहेको थियो। अब वाइन खायो भने के हुन्छ? रमाइलो हुन्छ नि है। रक्सी खायो भने कस्तो हुन्छ? रमाइलो हुन्छ नि है। त्यति बेला इङ्ग्लिस बोल्नु पनि डर लाग्दैन, फाइटिङ खेल्नु पनि डर लाग्दैन, नालीमा सुत्यो भने पनि मजाको लाग्छ लाइफ, दामी लाइफ है। किन? केही पनि छैन नि। दुष्टता गर्दै गर्दा, व्यभिचार गर्दै गर्दा कस्तो मजा आउँछ है। तपाईँले फ्रीमा व्यभिचार गर्नु पाइरहेको छ, अर्काको पत्नीसँग, अर्काको पतिसँग व्यभिचार गरेर फ्रीमा है, ढिट भइरहेको छ है, प्रार्थना गर्ने मान्छेलाई हेपिरहेको छ है, सङ्गतिमा जाउँ न भन्ने मान्छेलाई घुड्की देखाइरहेको छ। हो, त्यो मदले मातिरहेको छ अहिले चाहिँ। तर अब हो त्यो अङ्गुरको पनि फेरि के हुँदो रहेछ, दोस्रो कटनीमा चाहिँ कटनी हुन्छ अरे। अनि त्यो चाहिँ कहाँ फालिदिन्छ अरे? परमेश्वरको क्रोधको ठुलो दागकुण्डमा फालिदिन्छ। अब यो कुरालाई म फिस्टको समयमा तपाईँहरूलाई अझै एक्सप्लेन गर्छु राम्रोसँगले। अनि त्यो ठुलो कुण्डमा फालिदिन्छ अरे। त्यहाँदेखि के भनेको छ हेर्नुहोस् है, त्यो चाहिँ कस्तो हुन्छ अरे, सहर बाहिरको दाग कुण्डमा ती अङ्गुरहरू कुल्चिन्छ। सहर बाहिर, अब कुन चाहिँ सहरको कुरा गरेको, कुन चाहिँ सहर चाहिँ? अब सहरको बाहिरको दागकुण्डको कोलमा चाहिँ त्यो कुल्चिन्छ। अब बाइबलले हामीलाई के भन्दैछ, हिब्रूको किताब 13 अध्यायमा आउनुहोस्, हिब्रू 13मा। अब सहरलाई पनि हेरौँ न, हरेक वचन चाहिँ नि तपाईँले एक एकवटा शब्दलाई केलाउँदै पढ्नुपर्ने हुन्छ। अनि बाइबलमा चाहिँ सबै कुरा लेखेको छ। हिब्रूको किताब 13 अध्यायको, हिब्रूको किताब 13 अध्यायको 13 र 14 पद, हिब्रूको किताब 13 अध्यायको 13 र 14 पद यहाँ के लेखेको छ भन्दाखेरि, यसै कारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र उहाँले सहनु भएको बेइज्जत हामी पनि सहौँ। अहिले चाहिँ नि संसारले नि तपाईँलाई संसारको छाउनीबाट बाहिर निकालिदिन्छ। पवित्र कुरा मान्नुहोस् त, परमेश्वरको वचन तपाईँलाई बाइकट गरिदिन्छ, तपाईँलाई चिठी लेखिदिन्छ। ओ कतिजना चाहिँ के हुन्छ, हो त्यस्तो भन्यो भने त म मनले डरले यस्तो अत्तालेर नि है बरुभन्दा सम्झौतासँगै जीवन जिउँछ। तर हिब्रूको किताबले चाहिँ भन्दैछ हामी चाहिँ छाउनी बाहिर जाउँ र उहाँले सहनु भएको बेइज्जत हामी पनि सहौँ। सोध्नु पर्यो अब तपाईँहरूलाई, प्रभुले सहनु भएको बेइज्जत सहँदै हुनुहुन्छ छोराहरू, कि बेइज्जत गर्ने ठाउँमा तपाईँहरू उभिराख्नु भएको छ है? किनकि हाम्रो यहाँ रहिरहने सहर छैन भन्दैछ 14 पदमा। हाम्रो चाहिँ यहाँ रहिरहने कतिजनाले चाहिँ यस्तो जीवन जिउँदैछ, यही नै हो, यही नै हो, यही नै हो, यही हो, यसलाई नै हो। सदुकीहरूको प्रिन्सिपल के थियो? स्वर्गदूत पनि छैन, पुनरुत्थान पनि छैन, पवित्र आत्मा पनि छैन, जे गर्छ यहीँ गर, यहीँ मजा गर, यहीँ दामी, यहीँ भयङ्कर, यहीँ ठुलो। अनि कतिजना मान्छेले चाहिँ नि बलुवामाथि घर बनाइराखेको छ, तर एक दिन त्यो बलुवामा चाहिँ नि ठुलो बाढ आउनेवाला छ, थाहै छैन। सो अहिले चाहिँ नि उनीहरूले त्यसलाई सहर सम्झिरहेको छ, तर त्यो त खासमा छाउनी मात्रै हो, त्यो छाउनी मात्रै हो। तर बाइबलले भन्दैछ हामी चाहिँ छाउनी बाहिर जाउँ अनि प्रभुसँग कष्ट सहौँ। अब यहाँ अघि पहिले तपाईँलाई नक्सा देखाउँदै थिएँ, यो नक्सामा चाहिँ दोस्रो कटनीमा चाहिँ पहिलो कटनीमा जुन चाहिँ भयो, यो पहिलो कटनीको जुन चाहिँ फसल छ यिनीहरू त सहरभित्र पसिहाल्यो नि, सहरको धानसारमा थन्कायो। उनीहरूलाई चाहिँ के भयो, उनीहरूलाई चाहिँ थन्कायो, उनीहरू चाहिँ थन्क्यो त्यो ठाउँमा। के भयो, पहिलो कटनी, अघि मैले तपाईँलाई भन्दै थिएँ नि दुईवटा कटनीको कुरा गरेको छ व्यवस्थाको किताब 16 अध्यायको 13 देखि लिएर 15 पदमा। त्यहाँ के भनेको छ, आफ्नो खला र दागको कोलबाट सबै कुरा बटुलिसकेपछि तिमीहरूले 7 दिनसम्म छाप्रोवासको चाड मान्नु। सो जकरियाको किताब 14 अध्यायमा गएर पढ्नु भने नि आफ्टर त्यो फर्स्टमा फर्स्ट फ्रुट्सहरू उठाइन्छ, त्यहाँदेखि सेकेन्ड कमिङ प्रभुको छ, दोस्रो आगमन छ। पहिला त उहाँ चोर जस्तै गरी आउनुभयो, कसैले पनि थाहा पाएन है, तयारी भएको उठाइहाल्यो। दोस्रो आगमनमा चाहिँ सबैले उहाँलाई देख्छ, जुन हातले उहाँको कोखालाई घोचेको थियो तिनीहरूले पनि देख्छ, बिलौना गर्छ भनेको छ। त्यहाँदेखि त्यो चाहिँ सबैजनाको आँखाले देख्छ सेकेन्ड कमिङ चाहिँ। तर पहिलो चोर जस्तै गरेको आगमन चाहिँ कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। सो दुईवटा कुरा गर्दैछ यहाँ हेर्नुहोस् है। एउटा चाहिँ फसल जोहरू चाहिँ पहिलोचोटि फल थियो, उनीहरू त उठाइहाल्यो, लग्यो, उनीहरूलाई सहरभित्र थन्काएको छ। तर त्यसको बादमा चाहिँ अब स्वर्गदूतले दोस्रो कटनी गर्दैछ। अनि यो मान्छेहरूको चाहिँ नि अब कहाँ कहाँ चाहिँ पेलिँदैछ यिनीहरू भन्दाखेरि चाहिँ सहरदेखि बाहिर। सो भन्नु खोजेको नक्सालाई अब ध्यान दिनुहोस् ल, यसको चाहिँ नक्सा छैन, बुझाउनुपर्छ। पहिलोटे फलहरू त प्रभु येशू ख्रीष्टसँग 1000 वर्षको राज्यभित्र पस्यो, अथवा उनीहरू गवाईको मेघमा पस्यो, उनीहरू गवाईको मेघमा गएर बसेको छ। अनि उनीहरू के हुन्छ, येशू ख्रीष्टसँग उनीहरू फेरि दोस्रो आगमनमा उनीहरू पनि आउँछ। त्यसलाई चाहिँ गवाईको मेघ भनेको छ। त्यो चाहिँ सहर हो है, त्यो चाहिँ त्यो सहरमा। त्यहाँदेखि अर्को ग्रुप छ जो चाहिँ आज वचनलाई नमान्ने, नटेर्ने है, प्रभुको कुरालाई नपत्याउने, अब विश्वास नगर्ने अन्य जातिको त कुरै गरेको होइन, यहाँ त छोडिदिनुहोस् उनीहरूलाई। तर विश्वास गर्ने तपाईँ र म जस्तो मान्छेहरू जो चाहिँ आज प्रभुको वचनलाई पत्याएको छैन नि, अब अचानक ऱ्याप्चर भन्ने संसारलाई त अब एलियन एब्डक्सन भयो भने उनीहरूले पत्याइहाल्छ नि, तर बाइबल पढ्ने मान्छेले त बुझ्छ नि ऱ्याप्चर भएको हो भनिकन, उसले सबै बुझ्छ। त्यति बेला चाहिँ नि उसले चाहिँ नि के हुन्छ याद छ, वचनको खोजीमा एउटा डाँडादेखि अर्को डाँडामा जान्छ, मुर्छा पर्छ त्यति बेला चाहिँ, किनभने उसलाई थाहा छ त्यति बेला चाहिँ उसको ग्याजेट अघि जुन चाहिँ यो नखेल्न हो भाइ छोरी, यो नखेल्न छोरा, यो भिडियो गेम, यो फोन नखेला न भन्दाखेरि यस्तो आँखा खोल्थ्यो, यस्तो झगडा गर्थ्यो, कटाइदिन्छ त्यो चाहिँ उसले अब आफैले, यसले बचाउनु सक्दैन नि। अघि जुन चाहिँ कुरा नखान नखा भन्दाखेरि खान्थ्यो नि, आफै कटाइन्छ उसले, भन्नै पर्दैन उसलाई।
व्यभिचार नगर न नगर, व्यभिचारदेखि त अब त्यति बेला त मृत्यु पनि खोज्दाखेरि पनि आउँदैन भनेको छ। तर त्यति बेला चाहिँ उसलाई थाहा हुन्छ अब मलाई एउटै कुराले बचाउन सक्छ, त्यो चाहिँ परमेश्वरको वचन। अनि आमोसको किताब 8 अध्यायको 11 पदमा के भनेको छ, उनीहरूले चाहिँ त्यो नपाएर चाहिँ मुर्छा पर्छ भनेको छ। मुर्छा पर्छ, त्यति बेला चाहिँ बिहोस हुन्छ, डङ डङ बिहोस हुन्छ, डङ डङ। के ऊ आफै नै आदि त ऊ आफै नै त्यति बेला त अब के भइसकेको हुन्छ, ऊ त यस्तो डरलाग्दो अब खेदोमा छ नि। आज कतिजना हुनुहुन्छ यो बिना नबाँच्न सक्ने? कतिजना हुनुहुन्छ व्यभिचार नगरी बाँच्नु नसक्ने? कतिजना हुनुहुन्छ नराम्रो कुरा नखाई बाँच्नु नसक्ने? कतिजना हुनुहुन्छ संसारिकतामा नजी बाँच्नु नसक्ने? सुन्नुहोस् है, त्यो दिन नि तपाईँ छोडिनु भने आजको यो आवाज गुन्जिन्छ तपाईँलाई। यो मैले तर्साएको होइन, किन बाइबलमा लेखेको छ नि, त्यो दिन चाहिँ नि मान्छेहरू मुर्छा पर्छ, मुर्छा पर्छ, साह्रो पर्छ, साह्रो पर्छ। किनभने अब उनीहरू चाहिँ त्यो दोस्रो अङ्गुरको क्याटेगोरीमा पर्यो, त्यो चाहिँ सहर बाहिर कुल्चिन्छ, अरूहरू त सहरभित्र पसिहाल्यो नि, तीको ती त्यो सहरभित्र चाहिँ है त्यहाँ चाहिँ के छ, त्यो महिमाको बादलभित्र चाहिँ यस्तो महिमा छ, तीको ती त्यो सहर बाहिर चाहिँ के हुँदै गरेको हुन्छ, थुमाको क्रोध प्यारलल जान्छ। कतिजनाले बुझ्नै भएको छैन होला यो कुरालाई, प्यारलल जान्छ। फर्स्ट फ्रुट्सहरूले चाहिँ तीको ती उनीहरू सहरभित्र पसेर उनीहरू आनन्दमा उनीहरूको अगाडि टेबल सजेको भेटाउँछ उनीहरूले चाहिँ, तर तीको ती अर्को चाहिँ नि यहाँ दागको कोलमा कुल्चिँदै गरेको हुन्छ। सो त्यो नहोस् भनेर चाहिँ नि आज बताएको। त्यो रगत चाहिँ कति साह्रो बेसी हुन्छ अरे भन्दा नि यसरी घोडाको लगामसम्म नै आउँछ अरे। अनि त्यो रगतको खोला चाहिँ कति साह्रो लामो हुन्छ अरे भने चाहिँ 300 किलोमिटर लामो हुन्छ अरे, घोडाको जिन लगामसम्म नै आउने। यति साह्रो बेसी रक्तपात, त्यति साह्रो बेसी ब्लड सेट हुन्छ त्यति बेला, यसरी बग्छ खुन चाहिँ। अन्त तपाईँले जब ट्रम्पेट्सहरू फुकेको छ नि, रगत बगेको देख्नु भएको छ नि, हत्या मृत्यु, हत्या मृत्यु, थुमाको क्रोध हो त्यति बेला चाहिँ, क्रोध हो, थुमाको क्रोध। अन्त त बाइबलले आज हामीलाई भन्छ ग्रहणयोग्य समय चाहिँ अहिले हो, उद्धारको दिन चाहिँ अहिले हो। चर्च, के हामी यो ग्रहणयोग्य समयमा तयारी छौँ कि अझै पनि हामी रङ कुरा नै जिउने? तपाईँले नि जति आफूलाई नि यस्तो कुराहरूदेखि अलग राख्नुहुन्छ। आज त लडन्त छ, लडन्त छ, योदेखि कसरी बचाउने, आमा बाउको छोराछोरीसँग, पतिको पत्नीसँग, पत्नीको पतिसँग है, सोसियल मिडिया इत्यादि, खाने कुरा, लाउने कुरा, मजा गर्ने कुरा, नगर न नगर है, के साह्रो भनेको यति पनि गर्नु नदिएको। तर त्यो दिन चाहिँ नि मान्छेहरू यसरी मुर्छा पर्छ नि त, के गर्नु? म तपाईँलाई प्रेम गर्छु भन्दा म त प्रेममा सत्य बोल्नु पऱ्यो नि त, सत्य बोल्नु पऱ्यो। र समय हुँदा नै हामीले सही काम गर्न आवश्यक छ, समय हुँदा सही काम गर्न आवश्यक छ। त्यसले गर्दा अहिले हामी यो विक तयारी हुँदैछौँ नि है, आउनेवाला विकको लागि, जहाँ चाहिँ हामी पवित्र आत्माले भरिनुपर्ने, गेटिङ रेडी। किनभने यो दिनमा हामीलाई कसले विजडम दिनुहुन्छ यो कुरा गर्नको लागि चाहिँ? पवित्र आत्माले। त यो चाहिँ नि बाइबलमा लेखेको घटना। अब अस्तिसम्म तपाईँले बाइबल पढ्दा बुझिराख्नु भएको थिएन होला, आज मैले तपाईँलाई नक्सामा देखाइदिएँ है। नक्सा मात्रै देख्दाखेरि पनि तपाईँलाई कस्तो कस्तो लागेर आयो होला, अमिलो भएर आयो होला कतिजनालाई। नक्सा मात्रै देख्दा पनि त्यस्तो हुन्छ भने चाहिँ त्यसलाई चाहिँ रियली फेस गर्दा चाहिँ कस्तो चाहिँ हुन्छ सोच्नुहोस् न तपाईँ आफै, कस्तो चाहिँ हुन्छ? कहिले फर्किनु हुने तपाईँ? कहिले जीवन मिलाउनु हुने? कहिले तपाईँले त्याग्नुपर्ने कुरालाई त्याग्नु हुने? कहिले? When is that day? है, त्यति बेला त म प्रभुलाई विश्वास गरिदिन्छु नि। थुप्रोजनाले मलाई सोध्छ है त्यति बेला, किनभने they don't want to give it up, अहिले त्याग्नु चाहँदैन, तर त्यति बेला चाहिँ म त्याग्छु भन्ने एउटा एउटा भय चाहिँ छ। त मेरो प्रियहरू, हामी यस्तो दिनमा बाँच्दैछौँ। यो हाम्रो लागि शक्तिशाली दिन हो, शक्तिशाली दिन हो, महिमित दिन हो वास्तवमा बुझ्यो भने चाहिँ। तर बुझेन भने चाहिँ नि भयानक दिन पनि हो सँगसँगै। तपाईँ कुन चाहिँ समयमा हुनुहुन्छ आज? What is your time? के चाहिँ तपाईँले देख्दै हुनुहुन्छ? के चाहिँ तपाईँले विश्वास गर्दै हुनुहुन्छ? म तपाईँलाई उत्साह दिन चाहन्छु, तयारी हुनुहोस्, आफ्नो हृदयलाई तपाईँले तयारी गर्नुहोस्। अझै पनि तपाईँ पापमा हुनुहुन्छ भने आज फर्किनुहोस्, पवित्र आत्मालाई बोलाउनुहोस् तपाईँको जीवनमा। पवित्र आत्मा, म तपाईँसँग माफ माग्छु, मैले गरेको ठट्टा, मैले गरेको अवहेलना म क्षमा माग्छु। म बुझ्दिनँ, म जान्दिनँ भनेर नबस्नुहोस्, तन्किनुहोस्। तपाईँ तन्किनु थाल्नु भने नि तपाईँले बुझ्न थाल्नुहुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। पवित्र आत्मा, हामी तपाईँको अगाडि आउँदैछौँ। हामीले तपाईँको वचनलाई प्रभु आज बुझिरहेका छौँ। तपाईँको वचनलाई आज हामीले देखिरहेका छौँ, हाम्रो आँखाले हेरिरहेको छ। यो सबै घटनाहरू चाहिँ प्रभु आज हाम्रो आँखाको अगाडि पुरा भइरहेको छ। प्रभु, हामी आँखा भएर पनि नदेख्ने, कान भएर पनि सुन्न नसक्ने, मुख भएर पनि बोल्न नसक्ने मूर्ति जस्तै हाम्रो जीवन हामी जिरहेका छौँ। हामी पश्चाताप गर्छौँ आज। मेरो प्रिय हो, तपाईँको लागि कसैले पश्चाताप गरेर सक्दैन। तपाईँको लागि नि कसैले पश्चाताप गरिदिएर हुँदैन। It is you, तपाईँ नै हो जसले चाहिँ नि आफैलाई तयारी बनाउनुपर्छ। अहिले आफै नै हो। तपाईँले अझै पनि भनिराख्नु भएको छ, होइन होला, त्यही भन्दै थियो, त्यही भन्दै थियो। बाइबलमा भन्दै, ए ढुक्कसँग बस्ने स्त्रीहरू, ढुक्कसँग बसिरहेको छ कतिजना, ढुक्कसँगले बसिरहेको छ। मूर्ख स्त्रीहरू चाहिँ ढुक्कसँग बसिरहेको थियो। हामी चाहिँ झन् तयारी हुने, झन् हाम्रो बत्तीलाई छाट्नुपर्ने, झन् तेललाई थप्नुपर्ने समयहरू हो यो। प्रभु, हामी आरामसँगले बस्ने स्त्रीहरू जस्तै हामी अझै पनि आरामकै खोजीमा छौँ। तर तपाईँको वचन हिब्रूको किताब 13:13 भन्यो, हामी छाउनीदेखि बाहिर जाउँ र प्रभु येशू ख्रीष्टले जुन निन्दा सहनुभयो हामीले पनि सहौँ भनिकन। प्रभु, आज कतिजना मान्छेहरू छन् जसले सत्यतालाई बुझेर पनि उनीहरूले भन्छन्, ओ मलाई मनपर्छ यो सत्यता, I like this. तर प्रभु, आज फरिसी शास्त्रीहरू जस्तै यूहन्ना 12:43 पदमा लेखेको थियो, उनीहरूले परमेश्वरको भन्दाखेरि चाहिँ मान्छेको प्रशंसालाई रुचाउँथे। प्रभु, तपाईँले चाहिँ त्यति बेला हामीसँग प्रसन्न हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ, धन्य हो तिमीहरू जसले चाहिँ मेरो नाउँको खातिर, सत्यताको खातिर, धार्मिकताको खातिर तिमीहरू सताइन्छौ। त्यति बेला चाहिँ रमाऊ, तिमीहरूको इनाम चाहिँ ठुलो हुन्छ। प्रभु, जतिजना आज छाउनी बाहिर गइकन कष्ट भोगिरहेको छ अनि त्यो कष्टको बिचमा चिच्याइरहेको छ, फेरि संसारमा फर्किनलाई तयारी भइरहेको छ ओर्पा जस्तै, पवित्र आत्मा त्यो अब्स्टिनेट, त्यो ढिट हृदयहरूमा आज चङ्गाइ आएको होस्। म तपाईँसँग प्रार्थना गर्छु। आसापले भन्यो, मेरो खुट्टा झन्डै चिप्ल्यो। प्रभु, आज कतिजना त्यो स्लिपरी स्लोपमा पुगिसकेको छ। आज म प्रार्थना गर्छु, यो खुट्टामा चाहिँ हरिणको जस्तै बल आएको होस्, चट्टानमाथि टेक्न थालेको होस् यो खुट्टाले। प्रभु, तपाईँको त्यो दिन चाहिँ भट्टी जस्तै दन्कँदै आउँदैछ, भट्टी जस्तै दन्कँदै आउँदैछ, भट्टी जस्तै दन्कँदै आउँदैछ। प्रभु, हामी तयारी हुन सकौँ। यो प्रार्थना गर्दै गर्दाखेरि म के देख्छु भने नि, एउटा आगोको लाइन अफ फायर, एउटा आगो चाहिँ नि बिस्तारै सल्किँदै सल्किँदै सल्किँदै, गहिरो आगो छ तर परबाट देखिँदैछ। त्यो आगो सुरु भइसकेको छ प्रियहरू। अनि आज परमेश्वरले यति साह्रो प्रेम गर्नुभएको कारणले गर्दाखेरि हामीलाई देखाउनु भएको छ।
आज कतिजना तपाईँहरू यस्तो व्यक्ति हुनुहुन्छ, एभ्री टाइम तपाईँलाई वचन सुन्दै गर्दाखेरि तपाईँलाई डर लाग्छ। यूहन्ना बप्तिस्मा दिनेको समयमा पनि हेरोद राजालाई पनि प्रभुको वचन सुन्दै गर्दाखेरि डर लाग्थ्यो, तर उसले आफ्नो लाइफलाई चेन्ज गरेन। पिलातसले पनि एक दिन प्रभु येशू ख्रीष्टलाई सोधेको छ सत्य के हो भनिकन, तर उसले सत्यलाई सुन्न चाहेन। उसले सत्यलाई देख्यो आँखाको अगाडि, सत्य उसँग बोल्दै थियो, उसको अगाडि इन पर्सन थियो, तर उसले मानेन। अनि हामी त्यो पिलातसको इतिहासलाई हेर्दै गर्दाखेरि उसले आफैलाई आत्मघात गरिकन मार्यो। मेरो प्रियहरू, आज धेरैजनाले यो वचनलाई सुनिरहेको छ। कोही लुकिएर छेल्लेर डरले सुनिरहेको होला। तपाईँ सत्यतालाई थाहा पाएर पनि सत्यतासँग उभिन सक्नुभएको छैन, किनभने तपाईँले परमेश्वरको भन्दाखेरि चाहिँ मान्छेको प्रशंसालाई बेसी रुचाउनुहुन्छ। Let me tell you that fire is already there. त्यो आगो चाहिँ दन्किँदैछ। बाइबलले भनेको छ, मलाकीको किताबले भनेको छ, हेर प्रभुको त्यो दिन चाहिँ आगो जस्तै दन्कँदै आउँदैछ। प्रभु म प्रार्थना गर्छु, चूर्ण र पश्चातापी हृदयलाई तपाईँले कहिले पनि तुच्छ ठान्नुहुन्न। आज पनि प्रभु तपाईँले चूर्ण र पश्चातापी हृदयलाई तुच्छ ठान्नुहुन्न। त प्रभु यति बेला सबैजनाको हृदय तयारी भएको होस्, तपाईँको सत्यताको लागि तयारी भएको होस् भनिकन म प्रार्थना गर्छु। र कोही पनि नझुकियोस्, तर तपाईँको सत्यतासँग अगाडि बढोस्। धन्यवाद। आज सिकेको वचनलाई थुमाको रगत लगाउँदै प्रभु आज जतिजनाले पश्चाताप गर्दैछ, प्रभु तपाईँको अगाडि सबै कुरा खुल्ला छ। तपाईँले सानो आवाजलाई पनि सुन्नुहुन्छ, तपाईँले बिलौनालाई सुन्नुहुन्छ, तपाईँले मनभित्रको इन्टेन्सन्सहरूलाई पढ्नुहुन्छ। प्रभु कसैले पनि डिले नगरेको होस्। म तपाईँसँग प्रार्थना गर्छु, तपाईँको उद्देश्य हो कोही पनि नाश नहोस्, कोही पनि नाश नहोस्। प्रभु म प्रार्थना गर्छु, आज वचनलाई विरोध गर्ने, यही वचनलाई विरोध गर्नेहरू पनि नाश नभएको होस्, तर पश्चातापी हृदयको साथ फर्केर आएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र हाम्रो यहाँ इन्डियाको टाइम अनुसार 8:15 भएको छ। अबको 45 मिनट्स बादमा हामी फेरि आजको होल नाइट प्रेयरमा हामीहरू भेला हुन गइरहेको छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी बिलौना गरौँ, हामी सियोनमा शोक गर्ने मानिसहरू बनाऔँ अनि हाम्रो तेलहरूलाई हामी थुपारौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र फेरि हामी 45 मिनटमा तपाईँलाई भेट्नेछौँ। जय मसीह।